घोस्ट।
घोस्ट भन्ने बित्तिकै तपाईँको दिमागमा के आउँछ?
बुढी। नमस्ते।
नमस्ते camera. Guys, welcome to our another video.
host.
I am new host. There are ghost.
हामीहरू चाहिँ पाहुना मात्रै हो।
Guess what inside the cup.
Like
ओ, what inside the cup राखौँ न त हाम्रो पोडकास्टको नाम।
होइन, लो बजेट।
सो यो चाहिँ हाम्रो कफी हो, तर चियर्स त गर्नु।
हामी चाहिँ कोल्ड कफी, उनीहरू चाहिँ हट कफी खाँदैछ। यो चाहिँ हाम्रो लो बजेटवाला पोडकास्ट हो, होइन?
Tea punch.
यो चाहिँ हाम्रो, होइन, लो बजेटवाला हो, किनभने हामीसँग लोएस्ट नै हो, लोको।
लोएस्ट हो यो त, लो। जुगाडुवाला पोडकास्ट।
अनि हामीसँग पाहुनाहरूलाई त्यो गर्ने पनि थिएन, त्यही भएर घरको मेम्बरहरूलाई बनाएँ।
म पाहुना।
फ्यामिली होइन।
के होइन?
को पाहुना?
म अनि सेलिब्रिटी होइन?
ल ल ल।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
सेलिब्रेटी उहाँ।
अनि म?
तर पनि सेलिब्रेटीको भाइ।
सेलिब्रेटी।
हामी दुईजना सेलिब्रेटी। सुरु गरौँ, होइन? अब लाइक हामीसँग केही टपिक छैन। घोस्ट आयो, होस्टको कुराबाट घोस्ट आयो, अब घोस्टमै हामी डिस्कस गरौँ।
ल, ठिक छ। घोस्ट।
घोस्ट।
घोस्ट भन्ने बित्तिकै तपाईँको दिमागमा के आउँछ?
बुढी।
बुढी रे।
खान्ती।
परी है, त्यो गीत मलाई पहिला कस्तो मन पर्थ्यो भने चिहान कि परी।
तपाईँले एकचोटि के भनेको थियो?
ए, मसेरात कि
मसेरात कि रानी भन्ने गीत सुने अरे।
होइन कि मैले त चिहान कि परीलाई र मसेरात, त्यसको टोन दुइटै उस्तो उस्तो हो क्या, मलाई त्यस्तो मसेरात कि त तपाईँले मैले सुने जस्तै त्यो चाहिँ नवाज अन्सारीको नयाँ गीत हो क्या।
फर्स्ट टाइम सुन्दैछु। कुन गीत हो त्यो?
तर त्यस्तो त केही छैन कि।
छैन, लाइक म
मसेरात भनेको चाहिँ के हो? मध्यरात भनेको हुन्थ्यो कि?
मसेरात भनेको त्यो उ जस्तो लाग्यो क्या।
आमावस।
अँ, त्यस्तो त्यस्तो टाइपको इन्डियनमा चाहिँ आमावस भन्छ जस्तो लाग्यो मलाई।
त्यस्तै हो, लाइक अँ, त्यस्तै होला जस्तो मलाई हो।
मसेरात कि रानी।
घोस्टको बारेमा के छ त?
के हुनु, अब अगाडि नै छ।
गजब बेइज्जती है।
होइन क्या, लाइक do you Believe in ghost?
मतलब opinion.
मैले त देखाएको छैन, बिलिभ नै गर्छु भनेर म त भन्न सक्दिनँ क्या।
दिन रात सँगसँगै बिलिभ नगर्ने भन्ने नि कुरो हुन्छ भन्ने क्या।
डरै छैन तपाईँलाई, होइन? अब सधैँ इन्काउन्टर हुन्छ, डर भन्ने कुरै मरिसक्यो। मेरो सुन्दाको केस चाहिँ एउटै हो।
इन्काउन्टर।
होइन होइन, अँ, देखेको भए पो होइन।
अँ, केही फिलै छैन।
मैले फिल गरेको छु।
तर्साइ तर्सेर तर्से।
डराएर रुन कराउन पाइँदैन नि यहाँ।
ल ल ल, रुँदैन।
मेरो फेरि स्टोरी सुन्नु।
ल ल ल ल, हामी रेडी छौँ। हाम्रो लो बजेट हो, हामी जे नै सुन्न तयार छौँ।
जसलाई जसलाई डर लाग्यो ट्याप आउट गर्न पाइन्छ।
अँ, पाइन्छ पाइन्छ।
एकादेशमा होइन।
कमेन्ट गर्नुलाई डर लाग्यो भने।
अँ, डर लाग्यो my lord.
कस्तो भयो अब खासमा दुई तिनवटा छ कहानी चाहिँ।
कहाँबाट सुरु गरौँ क्या हो?
कताबाट सुरु गरौँ? इन्काउन्टर भनेर अब त्यो भूत भनेर त्यो हा हु भ्या गरेर तर्साउने टाइपको, त्यो इङ्ग्लिस फिल्ममा जस्तो, इभिल डेडमा जस्तो भूत चाहिँ होइन।
छैन।
अब छन् त छ होला, अब आफूले देखाए होइन, भेटाए होइन, तर त्यो एनर्जी फिल चाहिँ भएको छ मलाई चाहिँ एक दुईचोटि।
एनर्जी लाइक त्यो न ब्याड हो क्या राम्रो, कसो?
राम्रो नराम्रो थाहा छैन, मेरो चाहिँ कहानी हो आजभन्दा लगभग
यो कहानी हामीले यही पोडकास्टमा सुन्न पाउँछौँ कि हामीले अर्को प्रतीक्षा
5 वर्ष सायद अगाडिको होला, धेरै पनि होइन। म त्यो बेलामा
एलियनहरू आइसक्छ नि यो सक्नुहुन्छ।
के आउँछ?
एलियनहरू
बानेश्वरतिरबाट आइरहेको थिएँ होइन, बानेश्वरतिरबाट आइरहेको थिएँ। बानेश्वर चोकमा अब राति कति 10 बजेतिर होला, बानेश्वर चोकमा चाहिँ त्यो रातो बत्ती खासै त्यहाँ बल्या हुँदैन, त्यो पहेँलो बत्ती बालेर छोडिदिन्छ नि त राति त। अनि गाडीहरू आफ्नो हिसाबले हेरेर त्यो चोकमा पास भएर जाने हो। अनि म बाइकमा सुइँ गइरहेको थिएँ, ठ्याक्क यताबाट नि एउटा गाडी, त्यो टाटा के बुलेरो गाडी यसरी सुइँ आइरहेको थियो। म यस्तो जाने बेलामा त्यो एक अब ठ्याक्कै त्यो इन्टरसेक्सनमा चाहिँ एक सेकेन्डलाई जस्तो रोक्नुपर्ने भयो कि त्यो अब गाडी पास गर्नलाई। ठ्याक्क रोकेको थिएँ बाइकमा। पछाडि त पछाडि मान्छे बस्दाखेरि जुन हुन्छ नि बाइक लचक्क पछाडि कोही बस्यो भने म को बस्यो मेरो बाइकमा भनेर यसो पछाडि हेर्छु होइन, केही छैन। अब मुटुले ढ्याङ्ग्रो ठोक्यो।
भाइजान, कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
झस्याङ्गै भयो होइन म त। अनि त्यसबाट लुकिङ ग्लास हेर्ने पनि आँट आएन क्या, त्यो लुकिङ ग्लास पछाडि
तपाईँ हेरे भने त हुन्थ्यो जस्तो लाग्दैन मलाई यसो सोच्दा।
अब त्यो हामीलाई त्यो इङ्ग्लिस फिल्मको एउटा के परेको सिसामा हेर्दाखेरि चाहिँ यस्तो टाइपको डराउने टाइपको भन्दाखेरि बाइकै छोडेर गाडी राम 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 भन्दै कुद्नु पऱ्यो नि त होइन, नहेरे बेस बरु।
त्यो बच्चैबाट त्यो लाइक आउँछ
जस्तो भयो। अनि मनमा त्यहाँदेखि ढ्याङ्ग्रो बजिरहेछ है, मेरो पछाडि भूत किचकन्ने हो कि के हो, पुरै डर लागिरहेछ, आइरहेको छु आइरहेको छु। अनि ठ्याक्क त्यो पहिला पहिला बुढापाकाले भन्थे मलाई, हो कि हो कि जस्तो पनि लाग्यो कि। अनि त्यो भूतले चाहिँ खोला तर्न सक्दैन अरे, खोला तर्नलाई चाहिँ त्यो यस्तो लिफ्ट टाइपको लिन्छ अरे भन्थे कि, सहारा टाइपको लिन्छ अरे भन्थे नि।
कोही मान्छेको सहारा होला।
म त्यहाँबाट त्यो हामी चाहिँ पहिला त्यो ठ्याक्क कालीमाटीको पुल क्रस गरेर अनि दाहिनेतिर लगाएर त्यो यता टङ्केश्वरतिर आउँथ्यौँ क्या, त्यो पुल क्रस गरेर। त्यो अहिले चाहिँ उतैबाट जान्छौँ हामी, अनि त्यो बेलामा चाहिँ यता क्रस गरेर राइटतिर लाग्थ्यौँ। ठ्याक्कै पुल क्रस गरेपछि उताबाट पनि त्यस्तै गरी ठ्याक्क गाडी आएर एकै सेकेन्डको लागि त्यहाँ नि मैले रोक्न पर्ने भयो होइन। ठ्याक्क त्यो गाडी सट्ट जाने बेला मैले ठ्याक्क साइड लाइट बालेर ठ्याक्क रोकेँ, त्यहाँ सनक्क मान्छे पछाडिबाट मेरो बाइकबाट ओर्लेको, ठ्याक्क लचक्कै त्यो मेरो त पछाडिको सक नै माथि लचक्क उठेपछि त ओहो ल भुत झऱ्यो भुत झऱ्यो भुत झऱ्यो, आनन्द आयो, भाग अब नरोक फेरि भूत आउँछ चढ्नलाई भनेर त्यहाँबाट फाँडी। त्यसपछि त अगाडि गाडी साडी इन्टरसेक्सनमा पऱ्यो भने नि हर्न लाउँदै हो, रोक्नै नरोक्ने भनेर। अनि त्यो चाहिँ
मलाई चाहिँ यो कुरामा चाहिँ यो स्टोरीमा चित्त नबुझेको कुरो, भूत भइसकेपछि त्यसलाई बाइकमा चढ्नलाई तपाईँले बाइक रोक्नै पर्ने किन, रोकेको बेला ओर्लिनु पर्ने किन,
होइन
त्यही हो।
लड्छु भने डर
यस्तो नि त
खोला तर्न नसक्ने रे क्या, अब सोच्नु न।
होइन, भूतको नि यस्तो होला नि त, त्यो अलिकति कम पावरवाला भूत होला क्या, त्यो हुन्छ नि, भूतको पनि हुन्छ होला नि त पावर अलि।
पावरलेस भूत हो।
तर गाडीमा चाहिँ यस्तो कति सुन्छ नि स्टोरीहरू थाहा, लाइक गाडीहरूमा चाहिँ आउँछ भन्ने टाइपको, त्यो भएर चुराहरू के के राख्छ नि।
त्यो त
एकचोटि अर्को चाहिँ हाम्रो पश्चिमतिरको त्यो बेला चाहिँ मैले आँखाले देखेन होइन, त्यो हो कि होइन मलाई थाहा छैन। हामी सुदूरपश्चिमतिर गइरहेको थियौँ राति गाडी लिएर होइन, त्यो अफिसको गाडीमा 10-11 जस्तो बजेको थियो, ड्राइभरले गाडी चलाइरहेको थियो, हामी मस्त त्यो त्यसको डोरी गीत बजिरहेको थियो, गाना यसो सुन्दै गइरहेको थियो। अब कोही मान्छेले हात दियो भन्छ साइडबाट, मैले चाहिँ खासै याद गरिनँ होइन, गाडी हुइँ भगायो अनि अगाडि गएर सर देख्नुभयो तपाईँले देख्नुभयो भने के मैले त के भयो भनेको, त्यहाँ तपाईँको बिचबाट केटीले हात हल्लाइरहेछ, त्यहाँ हात रोकेर गाडी रोक्न खोजिरहेछ भने हो र ल के भयो, म त केही आपत पऱ्यो इमर्जेन्सी पऱ्यो होला
यादै गरेन।
किन नरोक्या त?
किन नरोकिएको छ भनेर, हे तपाईँ राति यत्रो यो जङ्गलको बिचमा बाटोमा यहाँ मान्छे हुन्छ होला तपाईँलाई हुन्छ जस्तो लाग्छ।
तर आएको नै हुनसक्छ त ए कोही बेलामा इमर्जेन्सी लाइक केही परेर बाइक बिग्रेर होइन।
उनीहरूको भनाइअनुसार चाहिँ उनीहरूलाई त्यस्तो कतिचोटि परिसक्यो अरे, अनि किचकन्डे हो अब यस्तो हो भन्छ क्या तिनीहरू। उनीहरू फेरि जङ्गलको बिचमा न कहीँ गाउँ छ न केही छ होइन, त्यो खै don't know
म चाहिँ यसमा मैले फिल पनि गरेको छैन, मलाई थाहा पनि छैन
थाहा पनि छैन।
तर मलाई चाहिँ पावर चाहिँ हुन्छ होइन, त्यो पावर हुन्छ, तर त्यो के हो, भूत हो कि स्पिरिचुअल पावर हो त्यो थाहा छैन कि
होला क्या म चाहिँ फेरि।
तपाईँले अघि सोध्नुभएको थियो नेगेटिभ पावर कि पोजिटिभ पावर, भूतबाट कसरी पोजिटिभ पावर आउँछ?
मलाई त्यस्तो हुन्छ। अँ होइन, मैले भनेको मोटेले पावर फिल गरेँ भने नि त, अनि त्यो भूत भने त नेगेटिभ भयो नि त, लाइक पावर त राम्रो होला नि त, हुन्छ नि त।
कस्तो नेगेटिभ कि पोजिटिभ त त्यो बाइकमा आएर पछाडि बस्यो, लिफ्ट लियो, ओर्ल्यो, पैसा दिएन, नेगेटिभ होला।
पठाउ चार्ज दिएन।
पैसा
अनि मैले त्यस्तो भन्दैन नि, लाइक कोही बेलामा त्यो फिल हुनु भनेको त राम्रो प्रोटेक्ट गरिरहेको नि हुनसक्छ नि त, त्यो वाला चाहिँ भन्न लागेको कि भूत भने होइन क्या मैले, लाइक पावरमा चाहिँ भनेको power, not ghost, power
भूतले कसरी प्रोटेक्ट कुरै बुझिनँ।
होला के सायद हनुमान सन्मान चढ्यो कि।
power क्या। मैले त्यो कन्टेस्टमा भन्न होइन के,
लङ्का छ उसलाई।
उड्दा उड्दै गाह्रो भएर होइन एकछिन गुड्दियो।
त्यो कन्टेस्टमा भने होइन क्या मैले, लाइक पावर
एकछिन घुट्देऊ न, त्यहाँसम्म मात्र भयो।
मैले त्यो कन्टेस्टमा भने होइन क्या, लाइक पावरमा चाहिँ भने क्या।
एकचोटि मेरो साथी त्यो मनोज भन्ने साथीले चाहिँ उसले चाहिँ देख्यो नै भनेर आत्तिएर आएर बाइक स्ट्यान्ड पनि लाउन नसकेर होइन, त्यो बाइक लडाएरै कुदेर आएर मलाई बिचमा मलाई भूतले बाटो छेक्यो भन्दै काम्दै आएको थियो कि।
शिवरात्रि थियो होला, बच्चाहरूले बाटो छेकिरहेको।
त्यही त
सेतो होइन, त्यो सेतो लुगा लगाएको मान्छेले बिचमा बाटो छेक्यो अरे भनेर न त्यसलाई प्र्याङ्क स्र्याङ्क हान्दै हान्दा
एकचोटि फर्केर फर्केर हेर्दाखेरि बच्चाहरू के पुरै बाटो छेकिरहेको,
डक्टर नर्स पनि बाटा लिफ्ट माग्दै थिए कि
भने
सेतो लुगा लाएर।
सेतो त्यही त, त्यो धेरै किस्सा।
तर होइन, लाइक तपाईँहरूलाई त्यो मलाई चाहिँ होइन पहिला हुन्छ नि एक्लै हिँड्न डर लाग्ने क्या, लाइक अहिले नै लाग्छ।
अहिले नि पहिला चाहिँ
अनि पहिला त मलाई एक्लै सुत्न पनि डर लाग्थेन, मिन्स एक्लै हिँड्न पनि डर लाग्ने होइन। अनि मलाई चाहिँ के हुने नि बेला बेला यस्तो हिँडिरहेको छ पछाडि फर्के पनि त्यही उभिरहेको फिल हुँदैन।
त्यो डर भएर
त्यो भनेको चाहिँ आफै भित्रको डर हो जस्तो
मलाई चाहिँ त्यो हुन्छ।
त्यो मन डराएर होइन,
लाग्छ क्या मलाई चाहिँ।
म चाहिँ होइन लाइक कस्तो कस्तो ठाउँमा डर लाग्ने भने अब यसो हुन्छ नि, अब आफ्नै छाया होइन, जस्तो अब मानव होइन लाइक मामा घर भएन होइन, अब यता बिचमा धारो छ नि त, त्यो बासा झन् ऊ त्यस्तो ठाउँमा चाहिँ मलाई डर लाग्ने क्या।
आफ्नै छाया देखेर पनि डराएको छैन, आफ्नै छाया भागेर
त्यो पहिल्यै
यति गाली।
तपाईँकोबाट सुरु गर्दै, तपाईँलाई चाहिँ सानैदेखि त्यो बाँसको झाङ अनि झाडीमा चाहिँ तर्साउँछ भन्ने दिमाग भएर
होइन कि त्यही वाला कुरा। अँ, अनि त्यस्तो ठाउँमा अँ त्यो अनि पँध्यारो हुन्छ नि, धारो त्यो हुन्छ नि,
मैले नबुझ्दैन अँध्यारोमा मात्रै चाहिँ कसरी आउँछ कि भूत, उज्यालोमा नि आउँदैन होइन, त्यो के हो?
अँध्यारो होइन क्या। म त्यो दिउँसो हिँड्दा पनि त्यो बाटो चाहिँ म दिउँसो म यस्तोसँग फाडी भाग्ने होइन, अनि यस्तो पछाडि हेऱ्यो कि सेतो देख्ने कि कालो देख्ने, यत्रो ठुलो देख्ने क्या।
पर्लाको सेतो मुछे देखेँ।
त्यो के देखेको मलाई थाहा छैन। अहिले ठुलो भएपछि देख्दैन फेरि।
रतन जोशी चेक गर्नुभयो भने ए अघि चाहिँ जस्तो
होइन छैन, राति होइन क्या, दिउँसो।
दिउँसो पनि
दिउँसो राति बरु घरबाट बाहिर निस्किनु पर्यो नि देख्नलाई। त्यो चाहिँ दिउँसो हिँड्दाखेरिको कुरा के।
मान्छे यति डरपोक यति डरपोक होइन।
रतन थियो कि
अब अहिले हामीले भूतको कुरा पोडकास्टमा गरिरहेको छौँ नि, त्यो मन्त्रवाला आउँछ मान्छे
ए
यो मैले पहिले यत्तिकै लाएर आएको, मैले आज यत्तिकै लगाएको।
भगवान् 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 भन्दै
हनुमान चालिसा म कुनै पहिलेमा होला क्या भोलिलाई।
त्यस्तो नि छैन तर लाइक
भित्रभित्र
होइन, त्यो चाहिँ पहिलेबाटै मलाई
हेडसेट छैन नि बजार अरे।
के अरे पहिला त उता घरमा त अब खाना खाएर बाहिर चुट्न आउनुपर्ने हुन्छ नि त, म त्यस्तो त्यहीबाट पिँढीबाट यस्तो
त्यो मलाई चाहिँ त्यो एनर्जी पावर टाइपको त्यस्तो फिल हुने भने चाहिँ त्यो हामीले त्यो भूतको बारेमा सोच्दै नसोच्या बेलामा त्यो केही त्योसँग इमेजिनै नगरेमा भयो भन्ने मात्र होइन।
अँ त्यस्तो बेला अँ त्यो चाहिँ हो।
अब भूतको कुरा गरिरहेछ अनि वनको बाटो गयो भने त त्यसै तर्सिन्छ नि।
त्यही हो कि त्यो आफ्नो दिमागमा कस्तो के परेको भन्ने कुरा मात्र हुन्छ सकिँदैन त।
त्यो यहाँ बासझ्याङ हामी पहिला यहीँको बासझ्याङमा जहिले त्यो बासझ्याङ दोबाटोमा तर्साउँछ भन्ने, अनि अन्त कहीँ डर नलाग्ने, पशुपतिमा मान्छे पोलेर आउँदाखेरि डर नलाग्ने होइन, चिहानबाट आउँदा डर नलाग्ने, अब बासझ्याङ आएपछि चाहिँ किन डराउनु पर्ने?
चिहान कि परेन।
मैले चाहिँ अहिलेसम्म इन्काउन्टर गरेको छैन
सेम क्या त्यो।
मैले भूतको त गरेको छैन।
अब त्यो मैले भने नि मलाई यस्तो बकवास भनिदियो जस्तो फिल आउँछ मलाई अनेस्टली नै क्या, त्यो फिल नै गरेको नि त्यो भएर नि।
होइन त्यस्तो भन्नु हुन्न रे, च्यालेन्ज गरे जस्तो हुन्छ अरे,
यस्तो भन्दैछ।
प्लिज ल म रेडी छु, च्यालेन्ज एक्सेप्टेड।
भूत आउँछ अरे।
मलाई चाहिँ हुन्छ त फिल चाहिँ गरेर म
अरे झूठ बोल रहा है, ये झूठ बोल रहा है।
राति कराउलास् नि माथिबाट,
होइन क्या, यस्तो हुन्छ क्या, लाइक जसाइमा झस्किने तर्सिने भन्ने कुरा डिफ्रेन्ट हो, तर भूतै देखेर तर्स्या भन्ने चाहिँ छैन नि त, त्यो भएर नि हो नि त खासमा।
म बेला बेला निन्द्रामा कराउँछु नि, भूत आयो भनेर।
म नि रेयर, एकदम रेयर हो, तर कराउँछु कहिले काहीँ चाहिँ।
म नि निन्द्रामा त म नि कहिले बोल्नु, निन्द्राबाट नि आफैले कराउँदा नि थाहा पनि हुन्छ नि त, ठ्याक्क बिउजे जस्तो आधी बिउजे जस्तो नि हुन्छ नि, थाहा नि हुन्छ नि त्यो।
त्यो त होइन, यस्तो हुन्छ नि कोही बेलामा बोल्नै सक्दैन नि, त्यो पुरै बोलेको हुन्छ होइन।
इभन होइन सबै देखिरह तपाईँले यस्तो केही भयो नि त्यो निन्द्रामा सुत्दाखेरि नै होइन सबै सपना देखिरहेको, तर रियलमा मलाई थाहा छ कि यो सपना हो भनेर नि।
त्यो गोर्खाका बेला नि म राति एकचोटि कराएको थिएँ नि, तिमीहरू सब राति हनुमान चालिस बजाएर।
ए अँ त्यो बेला त आमा मलाई होइन ए रामो चाहिँ हुने क्या जहिले ए रामो सुत्दाखेरि चाहिँ होइन।
त्यो बेला त यस्तो डेन्जर खराब हो सान्दैन। मैले के चाहिँ आयो भन्दा नि मैले खासमा फर्स्टमा चाहिँ सर्पो के आयो कि
अँ हामी त्यही भएर करायो होला भन्ने, ऊ माथि खाटमा सुत्यो।
तपाईँ सपनामा चाहिँ के देख्नुभएको
सपनामा खोइ भूतसँग फाइट गरेर है कि के हो थाहा छैन मलाई।
यो मान्छेको जहिले त्यस्तै हुन्छ होइन, लाइक कतिचोटि भइसक्यो।
त्यो याद हुँदैन नि त्यस्तो कहिलेकाहीँ सपनाहरू।
ऊ माथि खाटमा सुतेको थियो, हामी तिनजना भुइँमा सुतेको थिएन लर्कने ए गऱ्यो होइन।
होस् अब त्यो त्यस्तै भूत रिलेटेडै हो। अब मैले हार्न लाएँ भनेपछि चाहिँ अनि त्यो चिचा जितिरहनु त
चिच्याएको?
अनि त्यसपछि अनि ऊ करायो भने म नि करा, सुविधा नि करा,
चिचाइँदैन नि त।
मैले त के आयो भन्न पनि थाहा छैन कि होइन कि म के आयो भने
सर्प आयो होला भन्ने भयो कि दिमागमा मेरो चाहिँ।
मलाई यस्तो हाँस
बाले बाहिरबाट पनि कराएको क्या मान्छे होइन, हामी रुमभित्र रुम बाहिर सुतिरहेको मान्छेले धरी कराएको क्या।
अनि सुन्नु न, हामी कराउनु थाल्यौँ होइन, हामी त अनि तिनैजना रुन थालेछौँ कि के भयो होइन, ऊ त घुर्र गरेर घुर्दिरह होइन
के गर्नु त अब होइन?
होइन कि उसलाई म थाहा नै छैन कि।
सानै पनि भन्नुहुन्छ
अनि घुर अनि लाइक एक सेकेन्डमा गरेर गर्छ, हामी त रुने कि बोल्ने कि मम्मीहरूलाई बोलाउने कि
के आयो नै थाहा छैन क्या अब राति होइन
मलाई अलिकति अलिकति याद छ होइन, म त त्यसपछि दिँदैहालेँ होइन।
तिनैजना कि
गरेर त यता आदि
सब रुम बाहिर बाहिर बा सुतेको बाले धरी कराएको क्या।
तिनैजना भएको।
बासु त
अनि गोर्खावाला एउटा इन्सिडेन्ट अर्को नि भन्छु ल, तपाईँले थाहा भएको छ कि थाहा भएको छैन होइन। राखी गोर्खा लगेको थियो नि त होइन। अनि त्यसपछि चिया खाँदै थियो कि चिया बनाउँदै थियो कि बाहिर ऊ थियो कि होइन। अनि मेन मैले अनि राखी त्यहाँ डुलिरहेको थियो एउटा कुकुरले यस्तै
राखी हुने त त्यो
खासमा हुनुभएको चाहिँ राखी चाहिँ हाम्रो बिरालो होइन, हामी गोर्खामा जाँदाखेरि गोर्खा गएको थियो, अनि त्यसपछिबाट त्यो चाहिँ बारीमै डुलिरहेको थियो क्या राखी, खासमा देखि नै रहेको थियो कि बारीमा डुलिरहेको देखिरहेको थियो नि, एकछिन भएको थियो कि नदेखेको।
राखी भनेर चाहिँ बिरालो होइन, व्हाइट कलरको छ कि।
अनि हामी चाहिँ गफ गरेर बसेर चिया खानालाई चाहिँ बाहिर गफ गरेर बसिरहेको थिएन, ठ्याक्कै त होइन त्यो कुकुरले होइन मुखमा के सेतो च्यापेर भाग्यो क्या भनेको होइन, सबजना चप्पल बिना घुटुङ
साइडमा बाटो छ कि फेरि च्याप्दियो क्या कुदेको। म त हिँड्नै नसकेको, म त यस्तो लुक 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 कामै होइन, हिँड्नै नसकेँ।
सबसे मलाई त हाँसौँ कि रोउँ होइन, भा होइन।
त्यो खासमा छोड्छ कि भनेर चाहिँ होइन,
परान पनि त्यस्तै होइन, परान सुबिना भाइ।
रोइसकेको म त भाग्नु नै सक्दैन, भागेर पनि भेट्ने होइन त्यो कुकुरलाई।
मैले चाहिँ फेरि होइन, मलाई त उसले अब
मैले चाहिँ राखी लग्यो भने चाहिँ म चाहिँ अब राखी बाँचेन भन्ने भएको के।
अब दौड्यो, मैले कुकुर पनि देखाएको छैन होइन,
मैले चाहिँ देखाएँ, मैले देखाएँ
कसैले देखेन, मैले देखाएको।
दौडिने क्या।
दुवैजनाले देखाएँ दुईजनाले।
मैले मैले चाहिँ देखाएको राखी लग्यो भने सेतो थियो।
मुखमा यत्रो च्यापेको थियो सेतो।
मैले त पहिला राखी हो के अरे कुकुरले सेतो च्याप्यो भने राखी भने कराएको।
अनि बाटोमा मान्छे भेटेछ होइन, त्यो मान्छेलाई पनि कुकुरले चाहिँ अँ लडाएछ लडाएछ मुखमा सेतो च्यापेर भनिदिएछ त्यो मान्छेले नि।
म दौडिरहेको छु होइन, कुदिरहेको छु, कुदिरहेको छु, तर कहाँ गइरहेको म, कुकुर कता छ
थाहा छैन कुकुर कहाँ कुन साइडमा कुकुर गएको थाहा छैन होइन,
पनि छैन, कहाँ हो के हो होइन।
तिनजना कुद्नेलाई तिनैजनाले देखाएन क्या।
तिनीहरूलाई देखाएको छैन कि त्यो कुकुरलाई पनि देखेन, लगेको पनि देखेन।
अनि कुकुरले अनि तल गएपछि, अलिक तल घरतिर गएपछि नि त्यो मान्छेहरूलाई यहाँ कुकुरले यो मुख के अरे सेतो केही के अरे बिरालो लिएर गएको हो, सेतो बिरालो भनेर सोध्यो। अब मुखमा सेतो चाहिँ च्यापे के हो चाहिँ थाहा छैन भने उसले नि लास्टमा
हामीले पनि त्यही देखाएको टाढाबाट देखेकै त्यही हो।
म चाहिँ राखीलाई
त्यहाँबाट ब्रोइलर कुखुरा भेटाएर उसले ब्रोइलर कुखुरा लगेर गएर
यस्तो रहेछ कि त्यो हाम्रो घरको त्यहाँ चाहिँ ब्रोइलर कुखुरा पाल्ने ठाउँ छ होइन, तिनीहरूले चाहिँ मरेकोहरू बाहिर फालिँदो रहेछ क्या।
बाहिर
अनि त्यो चाहिँ उसले च्यापेर कुदाएर छ। अनि म त राख्ने त तलामा क्या, तलामा रहेछ कि
यता
कुदिरहेछ, हामी
राखी चाहिँ।
ऊ त कुदिरहेको छ माथिबाट।
राखी लग्यो राखी लग्यो भनेर कुदिरहेछ, राखी पछाडिबाट आएर म्याउ।
त्यो चाहिँ होइन अति भने तर अनि म खोज्दै भित्र गएँ होइन, अनि तलामा चढेको त तलामा मस्त डुलिरहेको छ ऊ त।
त्यही भनेको कस्तो क्या त्यो नि
राखीले के भयो भनेर सोधे होला।
अनि पछि त सबजना स्यास्याएर फ्याफ, म त कस्तो काम हो क्या।
जो जो दौडेर गएको कसैले देखाएन, न कुकुर कुन साइडमा गएको देखाएको छ,
कुकुर कस्तो छ नि थाहा छैन मलाई।
दुईजनाले देखेको दुवैजनाले देखाएन।
कुन साइडमा गएको हाम फालेर त्यो ऊ के अरे कालो हाम फालेर भाग्या मात्र हो कि सबजना कराउँदै।
काहीले कान लग्यो भनेर दौडे जस्तै गर्नुभएको
सेम त्यही।
सेम त्यही
अनि सबजना राखी भनेपछि त हुन्छ नि, राखी राखी
छ।
कानै छाम्न बिर्सेछ।
राखी।
एटलिस्ट घरमै बसेर कसैले हेरे भने त हुन्थ्यो नि होला।
अनि तर म बसाइदिएको, म त हिँड्नै नसकेँ नभए तर म नि कुद्न रेडी भएँ क्या।
पछि
कामेको के यस्तो हुँदो रहेछ तर।
डर लागेर
देउता होइन, मलाई चाहिँ अब राखी मऱ्यो क्या, कुकुरले त्यसरी समातेर राखेपछि कहाँ बाँच्छ बिरालो।
देउता आयो भने मान्छे काम्नेवाला होइन, त्यसो हुन्छ जस्तो लाग्छ मलाई।
हुन्छ नि, त्यत्रो देखा छैनस् मदिरा
तपाईँले होइन यस्तो अरू चाहिँ मलाई थाहा छैन होइन, होइन त्यो यस्तो वाला कामले चाहिँ थाहा भएन होइन कि यस्तो वाला कामले चाहिँ मलाई थाहा भएन, देवलीवाला चाहिँ साँच्ची त्यो चाहिँ म मान्छु, अरू चाहिँ मलाई थाहा भएन।
बेला बेलामा त्यो ऊ दिदी त कामिरहेको हुन्छ, आशिका दिदी।
त्यो आगोमा हिँडेको भएर चाहिँ
त्यो देवलीवालामा चाहिँ त्यो केही पावर होला मैले देउता नै होइन तर उनीहरूको केही पावर चाहिँ हो क्या त्यो चाहिँ।
इनर्जी चाहिँ
मैले पहिला पहिला प्लटिङमा नागिन यस्तो बनाएर नाचेर नागहरू गरेर मात्र देखाएको छ अहिले।
नागिन नाच्न के इनर्जी जान्छ तिमीलाई, के पावर छ?
होइन अहिले मैले होइन कि अरू नाचेको चाहिँ हेर्न गएको क्या गोलो घेरा लाएर।
तर होइन कि त्यो यस्तो हो क्या, त्यो मलाई चाहिँ कस्तो लाग्छ नि त्यो देउता सेउता केही होइन, त्यो यस्तो बिलिफ सिस्टम यस्तो स्ट्रङ भयो होइन, त्यो भएपछि त सबै दिमागको खेल त हो नि।
त्यो पनि हो, बिलिभले पनि हो,
अब तिमीलाई यस्तो मेरो शरीरभित्र एकदम एनर्जी आछ, पावर आछ भन्ने तिमीले बिलिफ गरेर तिमी आगोमाथि दौडिरहेछ भने तिमीलाई पोल्दै पोल्दैन कि
पावर छ भन्ने टाइपको
अँ मैले देखाएको थिएँ त्यो सेलिब्रिटी त्यो टुक्रा टुक्रा सिसाको टुक्रा टुक्रामा हिँड्नेवाला त्योहरू पनि देखाएको थिएँ।
होइन। पोले त्यो पोल त्यो दिमागले त्यो पोल्ने भन्ने सेन्स नै त्यो डिसेबल गरिदिने त हो नि होइन। के त होला अब इनेबल डिसेबल, इनेबल
पऱ्यो हामी त्यस्तो गरेको छैन,
त्यस्तो हुँदैन क्या है, दिमागलाई टक्क
डिसेबल भएको छ।
टक्क घुमाएर
घुमायो इनेबल हुने, टक्क घुमायो डिसेबल हुने,
दिमागलाई प्रोग्राम गर्ने क्या बुढा।
त्यही भएर।
पछि फ्युचरमा त हुन्छ होला।
त्यस्तो भन्छ होइन, एनेस्थेसिया चाहिँदैन नि यो हातमा मेरो ठ्याक्क डिसेबल गरेर काटेर सक्यो कि।
ल पहिला त्यो ऋषि मुनिहरू ध्यान गरेर बस्ने, त्यस्तो गर्ने, खान नपर्ने, त्यसलाई गर्मी नहुने, जाडो नहुने।
पहिला त त्यो वाला तिनीहरूले अहिले पनि तिनीहरूमा पावर छ,
अहिले पनि त्यो ऋषिहरू हिमालमा गएर त्यो पुरै तपस्या गरेर बस्ने भनेकै त्यो त्यसले त्यो दिमागमा चाहिँ कन्ट्रोल त हो नि।
तिनीहरूलाई बडीसँग उनै छैन क्या, त्यो बडीसँग उनीहरूलाई त्यो नै छैन क्या, बडी त्यस्तो के होस् त्यो उनै छैन टाइपको हो कि।
साइबर होइन,
साइबर होइन, तपाईँहरूलाई मर्नदेखि डर लाग्छ कि लाग्दैन?
किन नलाग्ने हो र?
लागिहाल्छ लागिहाल्छ नि।
मलाई चाहिँ होइन, म मर्न डर लाग्दैन, मेरो वरिपरिको मर्न चाहिँ डर लाग्छ मलाई।
त्यो त यत्रो
डर लाग्दैन मर्न?
मलाई म मर्न चाहिँ डर लाग्दैन, भूतदेखि त्यो डिफ्रेन्ट हो होइन, मलाई म मर्नलाई मलाई केही पनि लाग्दैन।
त्यो भूतदेखि नि तर्स्याएको त्यस्तो तपाईँले त्यस्तो फिल मात्र गरेर
त्यस्तो भा मात्र हो, एकचोटि
ए म त भ्ल्याट्ट पऱ्यो भने त्यो आइया उया गरेर चाहिँ त्यो हुँदै गर्नु मलाई त हुँदैन।
मलाई चाहिँ होइन,
त्यो नहोस् जस्तो चाहिँ लाग्छ।
अँ
मेरो चाहिँ पहिल्यैबाट होइन,
भ्याट्ट मऱ्यो भने त मरिगयो त अनि सिद्धि त गयो।
अँ सक्यो क्या त्यो त्यस्तो होस् त्यस्तो मलाई के छ नि त्यो आइया उया गरेर मर्न चाहिँ म
म त मर्ने थाहा पाए पनि लाइक म मर्ने थाहा पायो भने मलाई केही हुँदैन होइन, अरू लाइक वरिपरिको सर्कल चाहिँ
ए ए ए
साँच्ची वाला हुँदैन मलाई।
मलाई चाहिँ त्यो क्या भ्ल्याट्ट, म त्यस्तो भ्ल्याट्ट मऱ्यो भने चाहिँ मऱ्यो आफू होइन, त्यो आफ्नो अर्को त्यो आइया गरेर चाहिँ
म चाहिँ होइन, मलाई चाहिँ बरु म मऱ्यो भने लाइक सक्यो नि त, अरू मरेको त्यो चाहिँ खप्नु, त्यो चाहिँ मसँग क्यापासिटी छैन जस्तो लाग्छ मलाई चाहिँ।
त्यस्तो क्यापासिटी कसैसँग नै हुँदैन।
क्यापासिटी
कस्तो छ तपाईँसँग
जब हुन्छ तब त्यो आफैलाई त्यो बिस्तारै ऊ हुँदै जान्छ क्या।
त्यो तँलाई सरी है बुढीलाई त
एउटाले भन्छ नि हजुर तपाईँ यस्तो, एउटा तपाईँले हेर्छ एउटा यस्तो हात नभएको मान्छे भिडियो बनाउँछ नि गाउँतिर, कस्तो राम्रो लाग्छ मलाई है।
ए अँ, बोलेकै कस्तो मिठो छ है।
अनि बिरालाई तपाईँ नि खानुहुन्छ, तपाईँ थोरै दिनु भएर नखानु भएको हो भन्छ नि, कस्तो अर्ग्यानिक भिडियो।
अँ,
तिमीलाई होइन त्यस्तो त्यो लागे मात्र हो, तिमीले रियल तिमीलाई मर्नु भनेर तिमीलाई त्यो नजिक नजिक काल आएपछि अनि कति डर लाग्छ भन्ने कुरो त्यसपछि थाहा हुन्छ।
डर भयो।
कहिले काहीँ इन्काउन्टर टाइपको नि हुन्छ नि त, ल मरे क्या, हामी त बाइक चलाउँदा कहिले काहीँ हुन्छ नि त, उताबाट रन्केर गाडी आएर चलाउन भ्याउँदैन क्या भने जस्तो, ल आज मार्दियो यसले भने हुन्छ नि।
मलाई चाहिँ होइन, लाइक
स्वाट्ट त्यो कटेपछि त्यो हार्टबिट र त्यो ऊ यस्तो हुन्छ, thank God भनेर यस्तो फिल गर्न मन लाग्छ।
त्यो के भन्छ त्यसलाई, त्यो के भन्छ है त्यसलाई, त्यो वर्डै होइन।
मलाई चाहिँ होइन, मलाई चाहिँ फेरि म लाइक भूकम्पहरू आउँदा मलाई म भएन थाहा छैन।
म त एकचोटि त्यही भएर भाग्या होला गुटुङ टुङ मलाई छोडेर है।
ओ
क्यामेरा दाइ
त्यो भाग्नु होइन,
क्यामेरा दाइ, हाम्रो क्यामेराम्यान हुनुहुन्छ नि त।
म त बेसी खोजिरहेको छु क्या।
फोकस यता फोकस गर्नुहोस्। अस्तिको भूकम्पमा, अस्ति कि हिजो,
मलाई डाइरेक्ट मलाई होइन यस्तो यहाँ त भाग्ने ठाउँ छ नि त,
अस्ति होला,
हिजो हो कि होइन? ए अस्ति
ठमेलको मात्रै याद आउँछ कि।
अस्ति होला
तपाईँ बस्नुभयो हिजो होइन? अस्ति नै बस्नुभएको थियो।
अस्ति अस्ति होइन भूकम्पको दिनै बस्नु भएको थियो अस्ति, बस्नु भएको थियो
अस्ति शुक्रबार होइन,
हिजो हो शुक्रबार, आज शनिबार होइन, हिजो बिहान हो, हिजो बिहान 2 बजी हो,
कि अस्ति हो क्या भूकम्प आएको,
ल हिजो बिहान होइन, ल हिजो बिहान
अलिस आएको दिन बिहान, ए होइन हिजो बिहान चाहिँ।
हिजो बिहान हो।
क्यामेरा यता फोकस, मर्नदेखि नडराउने मान्छे भुइँचालो आयो भनेर एकचोटि मलाई मुढे भुइँचालो आयो भने अनि म यसो निन्द्रा आँखा खोल्दै थिएँ खोल्दै थिएँ, भुइँचालो गइसकेछ। बुढी कहाँ गई मेरो भने
बाहिर।
तर मलाई त्यो वाला भुइँचालोको होइन,
म भुइँचालो त होइन, अब यस्तो अलिकति नर्मल भइसक्यो होइन, हुन्छ अलिक बेसरी नै हल्लायो हल्लायो भने नि अलिकति त्यो हुन्छ, पहिला जतिको डरै भइसक्यो होइन मलाई त। अनि त्यो बिचमा त कच्या कच्याकै भएको थियो नि त होइन, त्यो बेला त उठ्नुपर्छ क्या हो भने जस्तो भयो नि, अलिक सानो भयो जस्तो ल छोड्दै गयो होला।
अस्ति आएको जस्तो भुइँचालोमा त हामी नर्मल्ली सुतिरह नि त पहिला, त्यही भएर त्यो अब यसो
अँ त्यही।
तर मलाई चाहिँ यस्तो लाग्छ कि यहाँ चाहिँ हाम्रो भाग्ने ठाउँ छ, ठमेलमा छैन, अनि ठमेलमा चाहिँ के गरेन।
अहिले चाहिँ अलिकति
तपाईँलाई एकचोटि याद छ कि छैन होइन, हामी मम्मीहरू तल रुममै यता रुममै बस्थ्यौँ, त्यो बेला पनि एउटा ठुलोवाला भुइँचालो आएको थियो नि, हामी बाहिर निस्किने गरेर भुइँचालो आएको थियो नि, त्यो बेला चाहिँ लास्ट डर लाग्थ्यो। त्यो खासै अहिले हिजोको जतिकै भुइँचालो हो कि त्यो खासमा, अनि क्या डर लाग्थ्यो नि त। अनि अस्तिको अब ठुलोवाला आएपछि त्यो नर्मल भयो क्या त्यो भुइँचालो त, त्यस्तो भयो क्या।
नर्मल्ली यस्तो पनि हुँदो रहेछ है, त्यो फिलिङ्स हुन्छ नि, त्यो भुइँचालोले मरेर यो भुइँचालोमा किचेर मरेर यस्तो यो अकाल मृत्यु चाहिँ छैन के। बुढेसकालमा बरु अलिकति यो किडनी सिडनी यताउति हटसट हानेरै मर्ने होला होइन, यो अकालमा चाहिँ मर्छु जस्तो लाग्दैन म है। 70 त नाग्छु।
कहाँबाट आउँछ त्यो कन्फिडेन्स तपाईँलाई?
Nice confidence.
Confidence रे कन्फिडेन्स,
नाइस हो त्यो कन्फिडेन्स चाहिँ, तर कहाँ भन्ने कुरो कसलाई के थाहा छ?
होइन होइन, यस्तो के यस्तो पनि हुन्छ अरे, अब मलाई थाहा छैन होइन, पहिला पहिला बाहरूले भन्थे होइन, जस्तो यो अकालमा मर्ने जस्तो हाम्रो होइन, अकालमा मर्ने भन्ने पनि एउटा तिम्रो ऊ हुन्छ अरे के, यो हाम्रो के अरे जेनेटिक जस्तो के, जस्तो तिम्रो फ्यामिलीभित्र परिवारमा पहिला अब हजुरबा बा जिजुबाको पाला कोही अकालमा मरेको छ भने त्यस्तोले तान्छ अरे के त्यो अर्को तल
आफ्नो टाइममा जान पाउँदैन अरे। अघिको हाम्रो त्यो त छैन कोही,
त्यो अकाल एक्सिडेन्टमा नि अकाल भन्छ होइन,
तलको एक्सिडेन्ट।
त्यसलाई नै अकालै भन्छ।
त्यही
पहिला जेनेटिक्समा कोही नमरे मान्छे पनि एक्सिडेन्टमा त मरिहाल्छ नि होइन।
होइन, त्यो भने जस हाम्रो अब नर्मल्ली अब हाम्रो अहिले हाम्रो मैले थाहा पाएसम्म दसौँ आठौँ दसौँ पुस्तासम्म पनि भनौँ न, हाम्रो अब हजुरबा जिजुबाको कोही पनि त्यसरी अकालले मरेको छैन नि त।
बिचमा रेकर्ड ब्रेक गर्ने हुँदैन भने हुन्छ जस्तो लाग्छ मलाई त।
हुन्छ नि, होइन मलाई भयो भने चाहिँ फेरि हुन्छ, भइरहेको छ भन्ने
भइहाल्छ
अकाल भनेको यस्तो के बिचमा कोही बिरामी भएर सिकिस्त बिरामी भएर मर्नुलाई चाहिँ खासै अकाल भनिँदैन त्यो।
टाइपले भन्न लाग्यो मोटीले। होइन मोटी तिमीले यस्तो भन्नु होइन, लाइक अब एउटा मऱ्यो भने त्यसपछि अर्को
कस्तो
त्यस्तो रेकर्ड ब्रेक
अर्को अर्को अर्को
त्यसपछि
गऱ्यो भने त्यसको
भइरहेको छ।
त्यसको जेनेरेसनमा चाहिँ त्यो भने त्यो अकालमा मरेकोले चाहिँ उसको आफ्नो भावी सन्तानहरूलाई पनि तान्छ रे भनेर भन्दा रहेछन् क्या पहिलाको मान्छेले।
जेनेरेसनमा चाहिँ हुने चान्स बढी हुन्छ भनौँ।
हो,
मैले भनेको छैन, फर्स्ट टाइम
मैले यो त फर्स्ट टाइम सुने मेरो।
मैले रोग चाहिँ जेनेटिक हुन्छ होइन, क्यान्सर लागेर
आमाहरूले
त्यो त हुन्छ
बिचमा मऱ्यो भने अर्को
होइन, पहिला हाम्रो
क्यान्सर।
अर्को अर्को
बाले आमाले होइन, हाम्रो अकालमा अहिलेसम्म हाम्रो मर्ने त्यस्तो कोही पनि छैन, हाम्रो अकालमा चाहिँ मर्दैनन् भन्थे कि। म अकालले चाहिँ म कालैले मर्ने हो
लाइफ एक्सपेक्टेन्सी नै घट्यो है, 60 70 है, 70 हो,
त्यो त पुरै नभए अहिले 60 होला
होइन, 64बाट 60 होला
के
लाइफ एक्सपेक्टेन्सी,
60 हो, 64
होइन होला नेपालीको कि ओभरअल वर्ल्डको
60 हो।
नेपालीको।
नेपालीको धेरै घटेको।
यस्तो हो त्यो। अब
माइट बी, तर यो धुलो धुवाँ पोल्युसन
जस्तै आमा हेर्नु न, 86को आमा है, 86 जस्तो देखिन्छ त।
खाना खानै भन्छु म त किनभने
खानेकुरा पनि हो।
खानेकुरा नै हो बोल्नु 60
मेन नै खानेकुरा हो नि।
त्यो अब यस्तो पनि हो जस्तो लाग्छ है मलाई चाहिँ। यो मान्छे यो खानपान यताउति त हो हुन चाहिँ होइन, लाइफस्टाइल हो, तर कसैले चाहिँ खप्परमा लिएरै आएको हुन्छ क्या लामो आयु।
लाइफस्टाइल हो क्या मेन त।
कौन है ये लोग? कहां से आते हैं ये?
होइन, जेनरली हो नि त।
यस्तो भन, म चाहिँ हामी के कुरा गर्छ, हामी इन्डिभिजुअलको होइन कि एज अ होल नेपालको लाइफ कति हो त एभरेज?
ओके ओके,
हामी यहाँ एभरेजको कुरा,
यो त खतरा थियो, खप्परमा लिएर आयो।
हामी होइन चारजना मध्ये एकजनाले खप्परमा लेखेर आयो होला, त्यसको एभरेज भनेको चारजनाको पुरै एज अ होल नेपाललाई चारजना मान न। तिम्रो खप्परमा लामो होला, हाम्रो खप्परमा त छोटो होला नि त, तर एभरेज त एउटा पोइन्ट आउँछ नि त
कुरा बुझ्नु
मलाई सताउन जन्मे हो त्यो खप्परमा।
मिट हुने, यस्तो मिट हुने, सुबिना, यस्तो मिट हुने पोइन्ट आउँदैन।
कसैको खप्परमा अरे।
नेक्स्ट टपिक होइन, अब म यो घोस्ट पनि मलाई पुग्यो, यो सब पुग्यो।
तर खप्परमा लेखेरै आएको
नेक्स्ट प्लान कहाँ घुम्न जाने?
हाम्रो यस्तो नि, हाम्रो हिन्दू धर्मले चाहिँ के भन्छ भने जन्म, मृत्यु अनि विवाह
सबै कुरा होइन मोटे लाइक होइन होइन, सबै प्लान हुन्छ, सबै प्लान हुन्छ
होइन, नर्मल्ली कसको भगवान्को क्या हाम्रो
भगवान्को। यस्तो कि आफूले नै चाहने हो, भगवान्ले जे दिन्छ त्यसमा हात राख्ने हो क्या।
हाँ, ये बड़ी अच्छी बात कही आप।
वाह
तर लास्टमा हुने भगवान्ले दिएको हो, चाहेको।
बाबा रामदेव
यस्तो।
अब मलाई यो त्यो हो
लास्टमा हुने भगवान्ले किन टेन्सन लिने त,
कसले लेखाएको छ होइन, त्यो वाला टाइप होइन क्या,
सबै भगवान्ले दिन्छ होला।
भगवान्ले दिइहाल्छ नि।
त्यस्तो वाला होइन क्या। भन्नाले आफूले यो गर्छु भनेर प्लान गरे हुन्छ नि, तर त्यो भगवान्को अनुसार जान्छ क्या।
म उठ्नै चाहदिनँ भने भगवान्ले हुन्छ गयो भने पो ल हो, भगवान्ले दियो, भगवान्ले जे चाहे त्यही भयो भन्नु। म त खै के हो,
तर होइन,
तर एउटा फिल्म थियो है पहिला एउटा, मैले
आफ्नै उस लाग्छ मलाई।
नेक्स्ट घुम्न कहाँ जाने?
कहाँ जाने?
मलाई चाहिँ लालीगुराँस हेर्न मन छ।
त्यहाँ माथि डाँडामा नै छ एउटा लालीगुराँसको बोट,
एउटा होइन, मलाई धेरै कलरफुल लालीगुराँस हेर्न मन छ।
त्यसको लागि
कलरफुल लाग्यो
अँ डिफ्रेन्ट हुन्छ नि,
चाहिँ हामी
हो।
तर कहाँ
लालीगुराँस सातवटा होइन, सात थरी होला,
सबैतिर हुन्छ। अँ कतिवटा कलर हुन्छ, दामन होइन पुनहिलमा नि हुन्छ।
दामन कि कहाँ हो? दामन सातवटा कलरै देखिन्छ कि कलरै कलर।
अँ कलर हुन्छ त्यो पुरै बल होइन, यस्तो हुन्छ एक ठाउँमा होइन, जङ्गलको त्यो एउटा पार्टमा एउटा एउटा पार्ट त्यस्तो वाला टाइपको हुन्छ कि
तर लालीगुराँस भने सुन, गुराँस चाहिँ सात थरी हुन्छ, लाली गुराँस भने वान
लाली भने लाली भनेको लाली कलरमा
रातो वाला। त्यही त लाली भनेको रेड भएर, तर गुराँस भनेको मैले लाइक त्यो लाली त्यो गुराँस होइन।
ओ पछाडि गुराँस फुलिरहेको रहेछ।
गुराँसले पनि आफ्नो खप्परमा लेखेर आएको छ कुन कलरको हो नि भनेर,
अँ त्यही त।
फुल्ने भनेर होइन।
अनि मलाई चाहिँ
रातो सेतो
चाहेर रातो फुल्न सक्दैन पहेँलोले।
होइन, मैले चाहिँ अहिलेसम्म रातो लाइक लाइफमा चाहिँ लाइक के अरे लाइफ चाहिँ रेड
सेतोको बोटा रातो फुल्न सक्दैन।
साँच्ची हाम्रो गुराँस नानी चाहिँ लाली गुराँस हो कि सेतो गुराँस हो कि?
मात्र देखाएको छ, मलाई डिफ्रेन्ट कलरको हेर्न मन छ।
मलाई त त्यो मान्छे मलाई घर घर त साँच्चै खतरा लाग्छ हौ।
कसरी कुन एङ्गलबाट?
कन्फिडेन्ट लेभल चाहिँ मान्छु यार मैले,
कन्फिडेन्स होइन फेरि ब्रो, तपाईँले उहाँको एक्टिङै हेर्नु आएन साँच्चीकै, यस्तो बवाल एक्टिङ छ साँच्चीकै नै हो कि।
जसलाई प्रेम गीतमा राखेको थियो। ल अँ त्यो वाला भर्खर सुन्नाले भनेको त्यो मैले निकाल्न सक्दिनँ, त्यो टोन त नागिनको जस्तै निकालिदिन्छु।
मेरे दुश्मन सेम
मेरे दुश्मनों को नहीं छोड़ूंगी, जहाँ जहाँ भेट्छु त्यही डस दूंगी, तेरे संग प्यार में नहीं तोड़ना। सुरेश।
के अरे त्यो नागिन सिरियल होइन,
इन्डियनको नागिनमा आउँछ नि सेम त्यस्तै निकालिदिन्छु भने।
जहाँ जहाँ भेट्छु त्यही डस दूंगी। नाइस, मलाई त राम्रो लाग्छ, इन्टरटेनिङवाला चाहिँ खतरा लाग्छ मलाई त।
गुराँस भन्ने बित्तिकै गुराँस नानीलाई चाहिँ सम्झिन्छ नै सबैले। अब त
त्यही
मलाई चाहिँ गुराँस हेर्न मन छ यसपालि, गुराँस।
कुन
गुराँस फुल्ने सिजन अहिले हो।
अब हो मार्चमा हो, मार्चमा चाहिँ पुरै फुल्छ।
चैत नेपाल
गुराँस भने चैत वैशाख हो,
त्यही हो मार्च भनेको नि, अब लाइक फेब सकिनलाई मार्च
सकिनै लाग्यो होला नि।
हामीलाई इङ्ग्लिस आउँदैन।
सक्यो सक्यो,
फेब कहाँ सक्यो त? ए अँ मार्च स्टार्ट भयो अब।
ए
आज मार्च फर्स्ट हो।
फर्स्ट हो मार्च फर्स्ट हो।
फर्स्ट डे
ट्याक्क हामी यसको चाहिँ कि बिच होला थर्ड विकतिर चाहिँ जाने प्लान गरौँ क्या, थर्ड विक।
तेस्रो
कहिलेको
ए मार्चको भनेको चैतको सेकेन्ड विकतिर, फर्स्ट विक, चैतको फर्स्ट विक त डेलिभरी हुन्छ नि त फेरि हाम्रो
फर्स्ट विक, फर्स्ट विक सबैको हाम्रो।
हाम्रो त
हाम्रो घरमा
चैतको के लास्ट विक
सेकेन्ड विकतिर जानु पर्ला, बिचमा पहिला सेकेन्ड विक घुम्न जाने कुरा यस्तै हो गाइस, घुम्न जाने कुरा आएपछि यस्तो हुन्छ यहाँ माहौल।
घुम्न जाने कुरै गर्ने होइन जस्तो लाग्छ क्या मलाई त।
हो भने घुम्न जाने नि कुरा गर्ने हो।
बिना दाइले ब्याग प्याक गरेर यहाँ ल्याउनु भयो भने सबजना रेडी हुन्छन् बिना दाइ।
घुम्न जाने भने त ट्याक्क ल है भन्ने, बिहान जुरुक्क उठ्ने, प्लान स्लान केही छैन, विनय आऊ।
पैसा छैन नि, पैसा त जोगाउँदै गर्नु पर्यो नि त।
आजको पोडकास्ट जस्तै
आजको चाहिँ होइन गाइज, हाम्रो केही प्लान थिएन हावामा,
भर्खर भर्खर बस्दा बस्दा ल सुरु गरिदिउँ भनेर यस्तो चाहिँ हुन्छ।
किनभने आज भात पकाउनु थिएन, बिहानै खाइदिन्छु, खाइसकेको थियो, बिहानै खाइसकेको थियो।
हामी बिहान भात खाएपछि बेलुका 2-3 दिनसम्म खाँदैन।
दुई छाक पुग्न पनि गाह्रो छ हामीलाई।
त्यही धौ धौ छ, हामीले पकाएन।
पोडकास्ट र बोर्डकास्टमा के फरक हो?
बोर्डकास्ट अझ फोरकास्ट भन न, बोर्डकास्ट अझ फोरकास्ट भन न,
ब्रोडकास्ट होला, ब्रोडकास्ट। ब्रोडकास्ट भनेको चाहिँ ओभरअल धेरैमा उ गर्ने भनेन ब्रोडकास्ट।
अझै फोरकास्ट भन न, वेदर फोरकास्ट टाइपको।
पोडकास्ट छ, फोरकास्ट छ,
त्यही त
बोल्ने कास्ट छ, मल्टिकास्ट छ।
यो चाहिँ फ्यामिली पोडकास्ट, लाइक हाम्रो टाइटल अहिलेसम्म सोचे छैन। कमेन्ट गाइज, सबैजनाको रिक्वेस्ट कमेन्ट गर्नु होला।
गरिबीवाला पोडकास्ट हो। क्यामेराम्यान धरि होइन,
कुचो छ कुचो छ एउटा।
क्यामेराम्यान धरि।
अनि
धन्न गोलुले आज हामीलाई साथ दिइरहेछ, डिस्टर्ब गरेन।
है धर्न त्यसलाई त्यो आज खाना पुग्यो मस्त। अनि के अरे कमेन्ट गर्नु होला पोडकास्टको चाहिँ हामी त्यो टाइटल के राखौँ भनेर। हाम्रो चाहिँ अहिलेसम्म एउटा लो बजेट भिडियोको तल हामी चेन्ज गर्नु मिल्दैन त।
कमेन्ट गर्ने कहाँ? यो भिडियो हाल्नु चाहिँ के हाल्ने त नि टाइटल?
त्यही त टाइटल, तपाईँ टाइटल कम के अरे?
त्यही त, यो भिडियो चाहिँ हामीले मेरो चाहिँ हामी के राख्छौँ भने लो बजेट पोडकास्ट भनेर राख्छौँ, तर तपाईँहरूले कमेन्ट गर्नु, जसको धेरै लाइक आउँछ त्यही हो।
एपिसोड 1
यो चाहिँ एपिसोड 1 हो। 2 चाहनुहुन्छ कि हुन्न नि कमेन्ट गर्नु, तपाईँहरूले नचाहे हामी बनाउँदैनौँ, तर हामी बनाउँछौँ।
किन हामी नचाहिने? त्यही त, तैँले भन्दैमा हुन्छ नि के,
हामी भात
हेर हेर नहेर नहेर्दा
तैँले भन्दैमा हुन्छ र
हामी हेर्छौँ, हामी आफै हेरी हेरी अहिलेसम्म हामीले मोनिटाइज गरे, अरू कसैले हेर्दैन।
त्यो चाहिँ होइन,
कति डलर पुगिसक्यो?
Nice one.
हाम्रो घर भिडियो हेर्ने मात्र 100वटा फोन छ।
यो चाहिँ अति हो है,
तिमीहरूले हेऱ्यो नि त, हेऱ्यो नि।
यो म सब काटिदिन्छु।
तर होइन तपाईँलाई होइन लाइक सोसियल मिडियामा तपाईँ अलिक धेरै एक्टिभ भएर तपाईँलाई गाली आयो भने तपाईँलाई कतिको त्यो ऊ हुन्छ जस्तो लाग्छ?
ऋषि धमला पारा गर्नुपर्छ।
त्यसो एकचोटि गीत गाइदिनुहोस् न।
ल ल ल, जाओस् जाओस् जाओस्।
मेरे
ल ल ल ल ल ल, स्टार्ट।
मार डालुङ्गी।
मार डालूंगी, जहाँ देखो डस जाऊंगी। ल ल ल, स्टार्ट स्टार्ट।
कस्तो लाग्छ विनय दाइ भन्नु?
कुरै बिर्सेँ मैले, के कुरा?
होइन, यदि तपाईँ होइन सोसियल मिडियामा एक्टिभ हुनुभयो होइन, त्यहाँ कमेन्ट आयो क्या,
अनि होइन तपाईँले लाइक तपाईँले गरेको गल्ती होस् या त्यो तपाईँले एकदमै सिम्पल रूपमा लिएको होस् होइन, त्यो अब कति गालीले चाहिँ तपाईँलाई कतिको चाहिँ ऊ हुन्छ
अब यस्तो हो क्या, क्रिटिसाइज गर्ने मान्छेहरू नेपालमा होइन विश्वमै भनौँ न, क्रिटिसाइज गर्ने मान्छेहरूको कामै क्रिटिसाइज गर्ने होइन।
तर यस्तो हुन्छ, उनीहरूले राम्रो गर्यो भने नि यो किन गरेन भन्छ, नराम्रो गर्यो यो
होइन,
तपाईँको उसमा चाहिँ के छ?
किन गरेन भन्छ है।
मेरो सोचाइ भनेको चाहिँ तपाईँ चुप लाग्यो सुनेर बस्नु।
बिनेलाई बोल्नु थियो,
म सोसियल मिडियामा कसैलाई केही पनि क्रिटिसाइज भनेकै कसैलाई केही गर्दिनँ नि त, चाहे राम्रो काम गर्छ भने आफ्नो वेमा गर्दै जाऊ। मैले सोसियल मिडिया कन्ज्युम गर्छु, मेरो उसको लागि सक्यो होइन। अब मैले केही गर्दा पनि कसैले आएर कमेन्ट गर्छ,
if तपाईँले गर्नुभयो भने चाहिँ
होइन
ल मैले केही गल्ती गरेँ भने कसैले आएर भन्नु ल त्यही
गल्ती होइन क्या, मानौँ यही पोडकास्ट हामीले हाल्यौँ, त्यसको कमेन्ट लाइक
होइन त तपाईँले त एकदम यस्तो हुन्छ कि मान्छेहरूले गल्ती भने पनि कुनै सिम्पललाई पनि अलिकति तपाईँले त मात्र भनेर बोल्दाखेरि पनि उनीहरूलाई कस्तो नराम्रो लाग्छ, हामीले नर्मल सोचिरहेको हुन्छ नि त।
त्यो
त्यस्तोलाई चाहिँ तपाईँहरूले कसरी, तपाईँ चाहिँ कसरी लिनुहुन्छ नि?
तँलाई के मतलब भन्दैन मलाई, त्यो हाम्रो लाइफ हो नि, त्यहाँ भिडियोभित्रको र हाम्रो लाइफ भनेको छुट्टै हो नि त।
मलाई चाहिँ होइन
तिमी एउटा एक घन्टाको पोडकास्ट सुनेर जज गर्ने कसैलाई उ गर्ने उनी हुँदैन कि।
मान्छेहरू त्यही म त तपाईँ सिङ्गल सिङ्गल आएर भेट्नु, तपाईँलाई म राम्रो लाग्छ कि लाग्दैन त्यो बेलामा भन्नु होला हो।
हो त्यो
मैले त्यो पनि होइन, मलाई त
म त मेरो त सिम्पल फन्डा, कमेन्ट गर्छ नि मुनि, रिप्लाई नगरिदिने, सक्यो।
होइन कि त्यो एउटा लेभलसम्म हुन्छ क्या।
होइन, मलाई त अझ राम्रो रिप्लाई गरिदिने क्या, मायाको रिप्लाई
किन एनर्जी खर्च गर्ने,
होइन कि तपाईँले भनेको चाहिँ एउटा कमेन्टसम्म मात्र पुग्छ क्या, त्यो भनेको मान्छेले फ्यामिलीलाई टर्चर कति धेरै कुरा हुन्छ क्या त्यो भित्र पनि। तपाईँ पर्सनली तपाईँलाई टेक्स्ट गर्नुहुन्छ, मेसेज गर्नुहुन्छ, तपाईँको
त्यो नि हो तर गर्छ नि
कमेन्ट डिसेबल
फ्यामिलीलाई नराम्रो भन्नुहुन्छ
मान्छेहरूले,
गरिदिने
एभ्री होइन कि it's
होइन होइन, मान्छेहरूले यस्तो गर्छ होइन, लाइक मानव मलाई कसैले चित्त बुझेन म भने तिनीहरूले मलाई त्यो पर्सनल्समा आएर पुरै गर्छ क्या, म्यासेज गर्छ इन्स्टामा, त्यो गर्छ क्या,
मलाई चाहिँ पर्सनली होइन कमेन्टमा तपाईँलाई म मन परेन, तपाईँले मलाई मन परेन भन्दासम्म मलाई ठिक छ कि, त्यो पर्सनली कमेन्टमा आएर मान्छेलाई टर्चरै दिने भने चाहिँ त्यो नेक्स्ट लेभलकै हुन्छ क्या है।
पर्सनली आउँछ के।
होइन, त्यसलाई ब्लक गरिदिने, सिद्धियो नि,
यसै गरी बसेर फेस टु फेस टक गरौँ जस्तो लाग्छ मलाई।
तर होइन, कतिजनासँग गर्ने, कतिजनासँग गर्ने, कतिजनासँग गर्ने,
तपाईँसँग 100जना सब्सक्राइबरले गर्ने होइन नि त, 100जनाले ल 100जना त तपाईँले ब्लक गर्नुहुन्छ, लाखौँ मान्छे होला, ल लाखौँ मान्छेलाई के गर्नुहुन्छ तपाईँले?
इग्नोर गरिदिने।
कतिजनालाई गर्ने
त्यस्तो हुँदैन क्या।
इग्नोर त जतिलाई नै गर्न मिल्छ,
होइन के। यस्तो हुन्छ क्या होइन, कमेन्टमा मात्र होइन क्या, तिनीहरूले पर्सनलमा आउँछ क्या, त्यो तिम्रो मेसेन्जरमै आउँछ क्या मेसेज, यति यति ड्याङ ड्याङ ड्याङ, अनि के गर्ने?
मेसेज तपाईँको फ्यामिलीलाई थ्रेट
इग्नोर
थ्रेटनिङ नै आउँछ क्या,
सबै हुन्छ क्या।
नहेर्ने।
त्यो हेर न।
मलाई चाहिँ यस्तो लाग्छ क्या, त्यो मान्छेहरूले चाहिँ जस्तो जे गर्नु चित्त चाहिँ बुझाउन सक्यो।
अँ, त्यो चाहिँ सकिँदैन।
अनि मान्छे
जस्टिफाई गर्नतिर लाग्यो भने
आफैलाई प्रब्लम हुन्छ।
अँ, त्यो चाहिँ हो।
मेन आफूले गल्ती गरे छैन भने जस्टिफाई गर्नतिर
त्यो त हो,
गल्ती होइन के,
नलाग्ने के।
तपाईँ बोलेन भने पनि तपाईँको गल्ती पनि हुन्छ कि त्यसमा फेरि।
यस्तो गल्ती नै हुँदैन के।
बाल बाल
तपाईँले कस्तो भित्रकोलाई मात्र सोचेर, तर यो एकदमै ठुलो वाला इस्यु नै हुन्छ क्या खासमा।
यस्तो हुन्छ कि कुनै बेला चाहिँ मलाई लाग्छ कि तिमीले त्यो गर्दाखेरि गल्ती गरे होइन, तर अरूको लागि त्यो गल्ती भयो हुन नि जान्छ कि।
ल मैले बुझेँ, अब मेरो रियाक्सन के भन्ने कुरामा होइन, सिम्पल
अँ
इग्नोर, जस्ट इग्नोर।
त्यस्तो त त्यो मान्छेहरूलाई के पनि लाग्छ भने तपाईँ सोसियल मिडियामा आइसक्नुभयो, तपाईँले गाली सुन्नै पर्छ अरूले, तपाईँले नराम्रो भने नि
अँ, त्यो
सुन्दिनँ म, हेडफोन लगाएर गीत सुन्छु।
सुन्नै पर्छ
रेस्पोन्स दिनुपर्छ भन्ने हुन्छ कि।
होइन कि, सुन्नै होइन क्या।
तिनीहरूको गाली सुन्नु सट्टा म साजन के अरे सजन श्रेष्ठको गीत सुन्छु।
तिमीहरूले यसो होइन हाँस्छ सुनिदिन्छु हो के हो,
गीत रे
सजन
सजन महर्जन ब्रो।
अझ होइन त, त्यो महर्जन हो,
ए सजन महर्जनको गीत, सजिन
सजिन महर्जन।
सजिन हो, सजिन।
महर्जनको गीत सुन्छु।
नाम थाहा छैन, गीत सुनिदिन्छु भनिदिने। म त ढिन्चक पुचाको
जस मलाई मान्छे थाहा छ नि त, नाम पो
होइन,
म ढिन्चक
थाहा छ।
उनीहरूलाई मान्छेहरूलाई चाहिँ कस्तो लाग्दो रहेछ भन्दाखेरि तपाईँले राम्रो काम गर्दाखेरि मान्छेले आहा भनेको नि तपाईँले सुन्नुपर्छ, तपाईँले नराम्रो भन्दाखेरि गाली भनेको सुन्नु, तर किन सुन्ने कि तिमीहरू घर भात खाइदिएछु वाला हो कि होइन भन्नु त दाइ, मान्छेले किन सुन्नै पर्छ भन्ने जस्तो सोच्छ क्या।
पुचाको भन्ने कि। मलाई चाहिँ होइन है, त्यो यस्तो हुन्छ कि
म त म्यासेजै होइन, म्यासेज किन मलाई गल्ती चाहिँ कस्तो भने अब भन्छौ नि, अब ल उनीहरूले गाली गरिरहेछ अनि मलाई के के भन्यो भनेर गाली गर्यो भनेर मेसेज खोली खोली पढ्नु नै गल्ती हो कि
धेरै
होइन, म चाहिँ एउटा कुरा भन्छु होइन,
किन पढ्ने?
इग्नोर गर्नलाई हो कि
सुन न, तिमीलाई त्यो राम्रो भिडियो छ नि, 90% राम्रो छ नि, 10% त्यो राम्रोमा नराम्रो भन्ने नि आउँछ कि फेरि।
आओस्
डिफ्रेन्ट टाइपको मान्छेहरू हुन्छ कि एउटा चाहिँ मान्छे त्यो हुन्छ एकअर्काको झगडा पारिदिने मान्छेहरू हुन्छ, एउटा चाहिँ राम्रो लगाइरहेको हुन्छ त्यही नै नराम्रो भनिदिउँ भन्ने नि हुन्छ, कसैलाई नराम्रै लगाएर डिफ्रेन्ट कस्तो मान्छेहरूको सोच बुझ्नै सकिँदैन क्या है।
अँ, त्यो मेन्टालिटी चाहिँ त्यही हुन्छ कि।
धेरैको चाहिँ रेस्पोन्स आयो भने ओहो यो च्यानल
अँ भन्यो भने अँ
अँ अँ अँ, म अलि हाइलाइट हुन्छु टाइपको त्यो नि हुन्छ।
फेरि उनीहरूलाई चाहिँ रेस्पोन्सै नगर्ने हो, रेस्पोन्सै नगर्ने हो कि त्यसको लागि चाहिँ।
नगर्ने हो। मैले त कि चाहिँ पब्जीमा आइज स्नाइपरले यत्रो हेडसट हान्छु हो होइन, रियलमा त
अँ सिधै अहिले
जस्तो म जस्तो पब्जी नखेल्नु
हान्न मिल्दैन।
कि घर आएछ प्यालले हेर्छ
पऱ्यो भने,
प्यानले हो
कि म जस्तो पब्जी नै नखेल्नु पऱ्यो भने।
घरमा आइज
प्यानले
कुचो सर कुचो।
प्यानले हान्छु
हामी कहाँबाट कहाँ पुग्यौँ, तर लाइक
होइन।
म यो कुरामा चाहिँ मलाई फेरि होइन
मलाई चाहिँ त्यस्तो लाग्छ कि होइन, सोसियल मिडियामा त भइसक्छ
म चाहिँ उनीहरूको लाइफमा जेसुकै गरौँ कि बाल जस्तो लाग्छ है फेरि।
तपाईँकोसम्म आइपुग्यो भने चाहिँ के हो भन्ने कुरा हुन्छ क्या। मलाई त्यही भएर सोसियल मिडियामा खासै त्यो हुन्छ त भाइरलै होस् भन्ने मलाई घरिघरि चाहिँ मलाई सोच नआउन नि त आउँदैन, मलाई त फेरि अरूहरूले भनेको कुरामा चाहिँ मलाई पर्छ,
त्यो लेभल त्यो इग्नोर गर्ने लेभलमा चाहिँ पुग्नै पर्छ त्यसमा
अँ,
म चाहिँ सक्दिनँ कि। अनि त्यही भएर म मेरो लागि चाहिँ सोसियल मिडिया होइन जस्तो फिल आउँछ कि मलाई एउटा कहिलेकाहीँ चाहिँ।
इग्नोरै हो क्या होइन। इग्नोर तैँले यस्तो हो क्या, अब
एउटा तपाईँहरूले सोचेको यस्तो सानो जस्तो इग्नोर गर्नेवाला मात्र भनेको जोक मात्र हो क्या, यति मात्र हो क्या, तर कस्तो गाह्रो हुन्छ क्या।
के गर्ने अब त कि पछि पछि दौडिनु पर्यो कि त्योसँग
तर त्यसलाई इफेक्ट चाहिँ गर्न दिनुहुन्न
तपाईँले मोस्ट अफ the मान्छेहरू सोसियल मिडियामा एक्टिभ भएको मोस्ट अफ the मान्छेहरू डिप्रेस हुन्छ नि, एन्जाइटी हुने, धेरै सोच्ने त्यो हुन्छ नि।
झगडा गरेर बस्नु पर्यो। हो त्यो हो हुनेको कारण के भने नि हो त्यो त्यसले कमेन्ट गर्यो, त्यसले मलाई काली भन्यो, किन काली भन्यो त म काली छु भनेर
भनेर सोच्नु
सबैजना तपाईँ जस्तो हुन्छ, म जस्तो पनि हुन्छ, मलाई चाहिँ हुन्छ कि फेरि
सोच्नु गलत हो के।
तर त्यो लिनु हुँदैन।
म चाहिँ फेरि त्यो लिएर कस्तो छैन क्या।
त्यो लियो भने चाहिँ मान्छे यस्तो हुन्छ, आफै डिप्रेसनमा जान्छ।
काली भन्यो, ओ my गड म त ब्ल्याक ब्युटी पो रहेछु।
पोजिटिभ वेमा लिने हो।
होइन, मलाई त काले भने ए ल तपाईँ गोरे दाइ भने मलाई चाहिँ त्यस्तो लाग्छ कि।
लिनु नि पर्दैन क्या म्यासेज।
मलाई चाहिँ रेस्पोन्स दिन मन लाग्छ कि मलाई फेरि।
बाहिरबाट खोल हेर्दाखेरि यो म्यासेज नेगेटिभ म्यासेज हो जस्तो त्यो अगाडि खोलमा आउँछ नि अलिकति
तपाईँले त्यो इबागिरीवाला हेर्नु भएको थियो होइन, तपाईँले कसरी तपाईँले कसरी यसो हुन्छ कि त्यो उसमा गएको थियो नि, अनि त्यसो तपाईँले कसरी पिसाब फेर्नुहुन्छ भनेर कमेन्ट आएको थियो नि, तुरुक्कै दाजु।
म चाहिँ होइन, ए अँ, सुसु गर्नु होइन, जम्पसुट ला हुन्छ कि।
सिम्पल।
सिम्पल
मलाई यस्तो खतरा लागेको
बाल छैन
होइन कि जम्पसुट त जसले पनि लाउँछ नि त, अब ऊ सेलिब्रिटी भएर पो उसको त्यो भयो
यो
मलाई के भन्छ जसरी
होइन।
संसारमा सबै मान्छेको नेगेटिभ पाटो नि हुन्छ, पोजिटिभ पाटो नि हुन्छ। यो संसारमा अहिले है, यो कलियुगमा चाहिँ भनौँ न, अहिले हामी कलियुगमै छौँ भन्छौँ होइन।
भन्छौँ रे
यो संसारमा
कस्तो गर्मी भयो आमा,
कफीले होला।
जोसुकै मान्छे होस्, जति नै राम्रो एकदम बाबा एकदम साधु बाबा भयो नि, त्यसको पनि नेगेटिभ पाटो हुन्छ हुन्छ क्या
होइन कि हकको हुन्छ, सबैको हुन्छ।
मलाई होइन फेरि यस्तो के, त्यो कमेन्ट गरिदिएमा नेगेटिभ लाइक भन न, एउटा नराम्रो कमेन्ट गरिदिएमा त्यो मान्छे नेगेटिभ हो जस्तो लाग्दैन फेरि।
होइन, त्यो हो 100% नेगेटिभ हो।
हो, मलाई चाहिँ त्यस्तो लाग्छ कि।
होइन। यस्तो हो क्या नेगेटिभ,
किन लेखिदिनु पऱ्यो नेगेटिभ अलिकति आउने बित्तिकै
हेर्देऊ ल, अब तिमीलाई मनमा नै तिमीलाई राम्रो लागेन, तिमी मनमा नै सोच सक्यो त होइन, नहेर बरु के सोच।
सक्यो त।
तर फेरि पनि हामीले यस्तो हुन्छ क्या, उनीहरूले मलाई चाहिँ के भन्छ, उनीहरूले नराम्रो भनेछ भने कि चाहिँ इग्नोर
फेरि नहेर
तपाईँले अहिलेसम्म देखेको मान्छे कोही नराम्रो लागेको छ कि छैन तपाईँले भन्दै त हिँड्नु भएन नि त कमेन्टमा गएर म त यस्तो नराम्रो छ भनेर भनेन
गर्ने। अँ, म त डिलिट
यस्तो क्या
होइन,
हानिदिन्छु मेसेज।
सिम्पल हो क्या, सिम्पल।
मनमा नै सोच not interested भन्ने हुन्छ, सक्यो त।
तिमीहरू त एकदम तिमीहरू डिपमा गइरहेछौ क्या, तिमीहरू एकदम एकदम सिम्पल सिम्पल के भने तिमीहरूलाई कसैले गाली गर्यो ल कमेन्टमा अथवा ए तथा नाम भन्यो हो, सक्छौ इग्नोर गर, भित्रभित्र रिस उठ्या छ दुई चारवटा गाली गरेर कमेन्ट डिसेबल गरिदियो होइन,
म चाहिँ मेसेज डिलिट हानिदिन्छु त्यस्तोमा चाहिँ। होइन, अँ अँ, मलाई
मनदेखिको भडास
मनदेखिको गाली सिद्धियो के।
त्यस्तो चाहिँ हुँदैन। मलाई चाहिँ होइन न अब लाइक
त्यसपछि उसले रिप्लाई गर्न नमिल्ने बनाइदियो न तल्लै साले।
नेगेटिभ
कमेन्ट हो नि त, पुरै नेगेटिभ कमेन्ट आयो भने कमेन्ट डिसेबल हो।
डिसेबल कमेन्ट लास्टमा आफूले सबलाई गाली गर्छ।
अँ, त्यो त्यही हो, त्यो त्यही हो। तिनीहरूले हेर्नै पाउँदैन, डिसेबल गरेर डिस्क्रिप्सनमा राखिदिने, त्यति गाली गरेर। अनि के तिमीले नि गाली गरेपछि तिमीहरू तिनीहरूमा के डिफ्रेन्ट भयो त? वाइ गाली?
भेरी डिफ्रेन्ट, भेरी डिफ्रेन्ट।
होइन, उनीहरूले गाली गर्यो भन्नेमा आफूले गाली गर्यो भने चाहिँ मलाई सेम लाग्छ क्या।
मलाई त डिफ्रेन्ट हुनै परेन, म आफूलाई म त्यो ऊ भएपछि सक्यो क्या जस्तो लाग्छ मलाई चाहिँ।
हामीले एक्सनको रियाक्सन दियो हो नि त, उनीहरूले एक्सन सुरु गरे हो नि त।
मलाई चाहिँ दिन मन लाग्छ तर
तिमी अब रिप्लाई गर्न मन छैन भने तिमी देउता हो होइन, राम्रो बेस्ट बेस्ट।
होइन, देउता होइन, देउता होइन कि मलाई चाहिँ होइन, उनीहरूले काली भन्यो, सुन्न मेरो कुरा पहिला,
होइन, कहिले काहीँ त हुन्छ नि त भित्र भित्र यस्तो मलाई यस्तो
रिस त उठिहाल्छ।
मलाई चाहिँ होइन उनीहरूले काली भन्यो म चाहिँ कसरी सेटिस्फाई हुन्छ? ओ तपाईँ गोरे दाइ भन्यो भने चाहिँ म सेटिस्फाई हुन्छु, बरु त्यसलाई भनिदिने क्या।
त्यो भने तिमीले त त्यो त दिस हानेको छ नि,
त्यही हो, तपाईँले भर्खरै
लाइक म चाहिँ त्यस्तो भने ओ तपाईँ गोरे दाइ भन्ने क्या, मेरो चाहिँ त्यो वाला हो कि।
त्यही त हो नि। हो त्यसले अनि त्यसले गाली गर्यो भने हामीले रिप्लाई गर्यो भनेकै त्यही हो
म त ए त काले त चोर होइन, ए गोरे दाइ हो, लाइक त्यस्तो वाला रिप्लाई क्या मेरो चाहिँ।
होइन। त्यसले चोर भन्यो भने म पुलिस भन्ने।
त्यही हो, त चोर भन्यो भने म त लाइक
यो सोसियल मिडिया भनेको त कस्तो ऊ छ है, तर अति नै
एडिक्टिभ पनि त्यस्तै मान्छेले खतम पनि बनाउँछ।
सोसियल मिडियाले यस्तो हुन्छ क्या।
मोस्ट अफ the मान्छेहरूलाई लास्ट फेरि कस्तो हुन्छ नि,
चोर भन्यो भने ओहो पुलिस दाइ आउनु त
होइन, मलाई चोर भन्यो भने त्यो नि हो।
कस्तो एकैचोटि हाइपमा लगिदिन्छ होइन, त्यसपछिबाट त्यो मान्छेहरूले डाउनफलको लागि कति धेरै चाल खेले हुन्छ क्या है। यो क्या भित्रभित्र त्यो हुन्छ क्या।
अहिले धेरै छैन,
तर
होइन। मलाई त त्यस्तो धेरै खै तिमीहरूलाई किन तिमीहरू त्यस्तो धेरै अलि भयो होला।
होइन, तिमीले सोसियल मिडियामा तिमी छैन क्या, तिमी
तपाईँ पब्जी खेल्ने मान्छेलाई कसले गाली गर्छ भने, तपाईँ पब्जी खेल्ने मान्छेलाई कसले गाली गर्छ?
तिमी होइन
गाली गर्छ नि पब्जी खेल्ने मान्छेलाई कस्तो गाली गर्छ, ए दाइ घुमेर हान्नु न दाइ, उड्डेर नुबडे
इन्डियन हो क्या, नुब रहेछ, नुब रहेछ।
कति गाली खाएको छ हामीले होइन।
नुबडे रहेछ भन्छ,
यस्तो के तिम्रो त त्यही सकिन्छ नि त।
सकायो भने त्यही सकिन्छ।
तिमी सोसियल मिडियामा धेरै एक्टिभ छैन, लाइक तिमीले अरूको हेरे पनि छैन, त्यो वाला हो क्या।
हुन्छ सोसियल मिडिया कस्तो भएको छ, मान्छेलाई लग्छ कि पुरै हाइपमा लग्छ नि, त्यसोबाट नेगेटिभ भन्ने मान्छे एउटा मान्छे हुन्छ, त्यो मान्छे पनि नेगेटिभ भन्ने, त्यसपछिको फर्स्टको कमेन्ट पढेपछि त्यो मान्छेलाई पनि त्यस्तो त्यस्तो लाग्न थाल्छ, अनि अर्को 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 सबजना
लास्टमा त्यो नेगेटिभ भन्नेलाई मतलब नै हुन्न क्या, त्यो फर्स्टमा कसले भने त्यो उनी हुन्न क्या।
ए यस्तो के मान्छेले यस्तो क्या मान्छेले यसलाई कति लामो तन्काउने, कति लामो त्यो अब यो
अटेन्सन सिकर हो क्या। तर उनीहरू चाहिँ रियलमा चाहिँ
तर कुनै कुरा चाहिँ होइन, मोटो यस्तो हुन्छ क्या, रियाक्सन नदिउँ भन्दा पनि कुनै चाहिँ दिनु पर्ने टपिक नै हुन्छ क्या।
दिने दिने नि त, मैले भनिरहेको छु त, रियाक्सन दिने।
ल तपाईँलाई होइन, ल तपाईँलाई मैले यस्तो नराम्रो भने म तपाईँको घर पनि थाहा, तपाईँको फ्यामिली सब थाहा, ल तपाईँलाई एकदम थ्रेट कल हुन्छ नि त्यो, त्यस्तो भयो अरे। अब
आइज आइज मेरो घरमा आइज,
आइज सेम
तपाईँसँग मात्रै एन्ड हुने, तपाईँको फ्यामिलीसँग नै एन्ड हुने, सबै हुन्छ कि कुरा।
आइज नि त आइज, म त रेडी छु।
मलाई होइन यही टपिकमा चाहिँ होइन, लाइक साथ त्यो वाला साजनवाला कुरा ल्याउनु मिल्छ कि मिल्दैन थाहा छैन होइन।
सहयोग गर मिलिहाल्छ नि, किन नाम नल्याउनु
अनि त्यो साजनले भनेको नि मलाई ओए मन पऱ्यो होइन है, लाइक त्यो जुन वेमा उसले प्रेजेन्ट गर्यो नि पोडकास्टमा, त्यो लाइक टोन हुन्छ नि, त्यो वे मलाई मन परेन होइन।
पोडकास्टमा।
मेन मन नपरेको चाहिँ त्यो एउटा मान्छे कुन चाहिँ हो, उसको फ्यामिलीको फोटो राखेर तेरो दिदी बहिनीलाई यस्तोसम्म कसरी भन्न सक्छ हो क्या मान्छेले, भन्नु न।
अन्त म त खै के, म त यसमा त केही त्यो नै गर्नु मलाई विनय दाइ जिम्मेदार चाहिँ हुनुभयो यसमा।
तर मलाई उसको त्यो वे चाहिँ मन नपऱ्यो हो कि
म त बोल्दिनँ केही पनि।
त्यो मलाई चाहिँ कस्तो लाग्छ थाहा छ, त्यो फ्यामिलीलाई थ्रेट दिने, तँलाई तेरो यस्तो गर्छु, त्यो साह्रै
चिने हुँदैन
फोटै राखेर के, फोटै राखेर
गर्न नसक्ने मान्छेले भन्ने हो त्यो।
हुन त त्यो हो।
त्यो चाहिँ माइन्डमा एक लेभलको त्यो एन्जाइटी र ऊ भएको त्यो फ्रस्ट्रेसन निकालेको होइन।
त्यो नि। तर त्यस्तोसम्म उसको लाइक फोटै, लाइक फ्यामिलीको फोटै राखेर दिदी बहिनी उनीहरूलाई त नराम्रो हुन्छ नि त।
तर त्यो मान्छेलाई त होइन, उसले साजनले केस गरिसकेन त्यो मान्छेलाई, लिगलमा जाने नि
भुक्ने भुक्ने कुकुरले टोक्दैन,
मलाई त मान्छेको मुड पनि होस् लाग्छ विनय दाइ, तपाईँले होइन म्यासेजमा यस्तो धेरै गाली गरेर तपाईँ सँगै भेट्दाखेरि तपाईँलाई त्यो लेभलमा गाली गर्नु पनि सक्दैन, त्यो मान्छे आया दाइ सरी ल दाइ वाला हुन्छ क्या, त्यस्तो सक्छ।
भुक्ने कुकुरले टोक्दैन।
मलाई मुड पनि होस् लाग्छ मलाई मान्छेको।
मलाई चाहिँ फेरि कुनै कुकुरले टोक्न आयो भने म त फेरि मेरो त दाँत झन् टोकिदिन्छु भन्छ,
मोटोले हामी हिजो मातेको याद छैन, ओ ललित दिदी कुकुर बाँधे कि बाँधे छैन भने नि तपाईँको कुकुरले मलाई टोक्यो भने म तपाईँ के हो?
म टोकिदिन्छु भने
म फेरि तपाईँको कुकुरलाई टोकिदिन्छु नि रे।
मेरो पनि दुइटा कुकुर दाँत त छ नि।
सबैको हुन्छ।
कुकुर त
मोटो सरले त्यस्तै भन्छ भने कुकुरले टोक्यो भने म टोकिदिन्छ अरे।
तर आइलाग्ने माथि जाइलाग्ने भने त्यो त चुप लागेर बस्नु नै हाल्यो नि।
होइन होइन, म यो कुरा म तपाईँलाई एउटा कुरा सोचेन, तपाईँलाई निन्द्रामा होइन लाइक केही कुरा आएर तपाईँको हात टोकेको त्यस्तो फिल हुन्छ कि हुँदैन?
सर्कुले लखाडे मात्र हुन्छ मलाई त।
अस्तिको मात्रै इन्सिडेन्ट यस्तो रमाइलो इन्सिडेन्ट छ मेरो अस्तिको।
अब सुनाउनु
म यहाँ आएर बसेर घर गएँ नि होइन, त्यो दिन मस्त निदाइरहेको छु क्या। त्यो बेला चाहिँ निन्द्रा कस्तो भने
हाम्रो तिमीलाई यहाँ हाम्रो यहाँ कहिलेकाहीँ घरमा सुत्दाखेरि चाहिँ यहाँ तिमीलाई त्यस्तो कोही भुतसुत आएको त्यस्तो छ कि छैन यहाँ? नत्र फेरि म त भोलि यसो यहाँ डमरू समरू।
आवाज गरेछ
अस्ति मस्त सुतेर तपाईँ बिहान उठाउँदा चाहिँ हो कि जस्तो लाग्यो
तपाईँको अनुहार देखेन।
उठ्ने होइन।
एकछिनमा सातो गयो नि मेरो हुनु न।
अनि अस्ति त्यो यस्तो रमाइलो छ कि होइन, म घर गएँ होइन, मलाई के लाग्यो माइन्डमा चाहिँ के भइरहेको छ, यतैको त्यो सपना यतैको देखिरहेको छु क्या।
तर
म के तब्बैमा बाहिर त्यहाँबाट ढोकाबाट बाहिर निस्क्यौँ, यतापट्टि गएँ, त्यो पसलको अगाडि गएर बसिरहेको थिएँ होइन। सो के गफ गरिरहेको छु पनि मलाई याद छैन। अनि कहाँबाट अर्को को एउटा फुच्ची आएको थियो मलाई याद छैन कि होइन। म यसो बारमा हात राखेर तलबाट एक झापड हानेर दौडिरहेको कस्तो छ क्या
म सपनामा भनेको कि
सपनामा क्या,
सपनामा भनेको।
म त यसरी बारमा बसिरहेको छु भने म त घाम तापेर बसिरहेको कुनै कुनै हुन्छ नि त साइको फुच्चे।
सुन न, त्यही परेर अनि म खसेँ, यो को के होइन आएर हान्नु मलाई झनक्क क्या, यस्तो बच्चाले पनि हेप्ने भने जस्तो मलाई त्यो कहिले काहीँ निन्द्रामा सुतेर दौडिन्छ कि होइन त्यो सपनामै क्या इगो।
इगो हर्ट भएको अँ
अनि म दौडिँदै गएर त्यो फुच्चेलाई समातेर यस्तो कुट्याएको छु नि होइन, रियल लाइफमा कुट्याएको भए त्यो मर्थ्यो होला कि। सबै
उचालेर पछाडि
बचार बचार पारेर यस्तो गरेर तँ जस्ता मलाई हेप्ने भनेर यस्तो कुट्याएको छु।
तर हाम्रो त्यो स्लिपिङ पोजिसन एकदम कम्फर्टेबल भयो भने होइन,
अनि म मेरो भन्छु ल, म मेरो भन्छु क्या, भन एकछिन, ए काट्नुपर्छ। मलाई चाहिँ होइन कतिचोटिसम्म त्यस्तो हुन्छ क्या होइन, अब म सुतिरहेको छ केही आएको टाइपको क्या होइन, अनि त्योसँग म पुरै लडेको नै क्या, अनि म
लडेको
लडेको होइन, झगडा गरेको।
झगडा गरेको क्या, लडेको होइन, अनि त्यसपछि
मैले लडेको भने लडेको।
लडेको क्या उनीहरूसँग त्योसँग। अनि कस्तो भने कोही बेला मेरो हात खान लाएर होइन, मैले त्यसको मुख यस्तो च्यातेर पुरै त्यस्तो गरेको।
हो। मैले त्यही कुरा अघि जोड्न लागेको त्यो भने चाहिँ तिमी एकदम स्लिपिङ पोजिसन एकदम कम्फर्टेबल पोजिसनमा सुतिरहेछौ होइन, तिम्रो ब्रेनमा पर्याप्त मात्रामा अक्सिजन गइरहेछ, ब्लड सर्कुलेसन भइरहेछ भने तिम्रो ब्रेनले तिमीलाई अटोमेटिक, तिमी त त्यो त गुड, तिमी त एकदम राम्रो पोजिसनमा छौ नि त, तिमीलाई बिउजाउन खोज्दैन के।
मलाई चाहिँ त्यो जित्नुपर्छ भन्ने हुन्छ कि जहिले मैले त्यसलाई चाहिँ जित्नुपर्छ भन्ने हुन्छ, मैले त्यसलाई चाहिँ त्यो हुन्छ नि लडेर म त्यसलाई कि नदीमा फाल्ने हो कि त्यसलाई त्यो बाहिर फाल्ने हो कि
हो त्यो भने चाहिँ तिमीलाई निन्द्राबाट बिउजिँदैनौ नि त त्यो भएपछि तिमी होइन।
बिउजिँदैन, फेरि सुत्छ होला, भएको बेला बिउजिन्छ फेरि।
हो त्यो भनेको चाहिँ होइन, त्यो बिउजिने भने तिमी नराम्रो, तिमी हारेर बिउजिने भने चाहिँ तिमी एकदम कम्फर्टेबल पोजिसनमा सुत्या छैनौ, तिम्रो ब्रेनमा अक्सिजन पनि राम्रोसँग सर्कुलेसन भएको छैन, अक्सिजन पनि पुगेको छैन, ब्लड सर्कुलेसन पनि राम्रोसँग भएको छैन भने मान्छे सुत्दा सुत्दै मर्ने भने चाहिँ तिमीलाई त्यो नराम्रो सपना देखाएर तिम्रो ब्रेनले बिउजाउन सकेन भने तिमी मर्ने हो कि राति सुत्या बेलामा।
मलाई मात्र हो, तपाईँलाई त्यस्तो हुँदैन?
सबैलाई हुन्छ भने हाम्रो
त्यो लाइक के आएर टोकेको जस्तो त्योसँग लडेको जस्तो हुँदैन?
मलाई त सर्पो सर्पो आएर हिँड्ने बाटो नहुने के के हुन्छ
मलाई त्यो नराम्रो सपना भनेकै होइन,
त्यो नि हुन्छ मलाई, त्यस्तो नि हुन्छ।
यस्तो चाहिँ हुन्छ मलाई।
नराम्रो सपना भनेकै मलाई शरीरले तिमीलाई बिउजाउनलाई देखाउने हो कि पोजिसन नराम्रो भएर कि
अनि तपाईँहरूलाई यस्तो हुन्छ कि हुँदैन? लाइक कोही बेलामा क्या, कोही बेला ठुलो खोला हुने, कोही बेला सानो खोला हुने, तर्न लगाएको हुने, कोही बेला फटक्क तर्ने, कोही बेला पुलबाट तर्ने, त्यस्तो हुँदैन?
हुन्छ भने कहिलेकाहीँ कस्तो हुन्छ,
उडेको छु म त,
कोही बेला तर्नै नसकेर फर्किने, बढ्या उडेको।
कति उडेको हुन्छ नि उडेको हामीलाई त्यो उडेको सपना भनेको चाहिँ राम्रो भन्छ होइन।
तपाईँ यसरी माथि होइन, लाइक कोही बेला यस्तो हुन्छ नि पहरा जस्तो माथिबाट तल झर्छ, अब सिरिङ्ग हुन्छ नि जिउ, त्यस्तो भएको छ?
हुन्छ हुन्छ क्या त्यो त मलाई उडेको छु भने त
त्यो त भयो।
मलाई त्यस्तो हुन्छ भने म ठाउँ चाहिँ यो भन्ने ठाउँ हुन्न, पुरै त्यो भिड जस्तो यस्तो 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 यस्तो
त्यो च्याङ डाँडासम्म उडेको क्या, यस्तो उडेर गएको भने म हाम्रो छतबाट क्या।
त्यो इलेभेन
यस्तो।
मैले होइन
कि कुनको बुक, इङ्ग्लिस बुकमा चाहिँ एउटा रिकरिङ ड्रिम्स भन्ने यो त्यो उडे म एभ्री डे त्यही उडेको थिएँ क्या, घरबाट ट्याक्क बाहिर निस्किने
रिकरिङ ड्रिम, रिकरिङ
म चाहिँ ठाउँ नदेख्ने,
अनि त्यहाँ गएर सर्टेन टाइमसम्म उडेको देख्ने क्या, त्यो बर्डनै छ।
अनि उड्न पनि उड्यो होइन, उडेपछि यसरी झर्दैन तल।
त्यो सबैलाई हुँदो रहेछ, त्यो सबैलाई हुँदो रहेछ। मैले पनि जहिले उडेको सपना देख्दाखेरि चाहिँ प्रायः यो अगाडि हाम्रो कुण्डधारातिरबाट उडेर होइन, अनि म कारखाना चोकतिर उड्दै गएको, अनि त्यो बेलामा नि दुईवटा फेज हुन्छ होइन, झर्या देख्दैन, दुईवटा फेज हुन्छ क्या।
अनि झरेको देख्दैन? झरेको म त देख्छु झरेको,
म त उडेको मात्रै थाहा, मलाई थाहै छैन त्यसपछि।
उड्या बेलामा एउटा एकदम टु मच कम्फर्टेबल भएर उडेको होइन, म त्यो बेलामा
अनि सिरिङ्ग भएर बिउजिँदैन।
त हुन्छ हुन्छ नि, बिउजिन्छ।
चाहिँ मैले एकचोटि सपनामा म चन्द्रमासम्म उडेर पुगेको छु क्या होइन, सपनामै क्या त्यो होइन
ए सपना नि होइन, चन्द्रमा छु, चन्द्रमा पुगेको सपना।
होइन त्यो मतलब मलाई चाहिँ कस्तो नि मेरो लागि त स्पेस चाहिँ बाउन्ड्री नै छैन टाइपको, त्यो चाहिँ एकदम बवालवाला सपना होइन।
उडी छुनु
सपना ठुलो देख्नु भन्ने सिरियस लिनु भयो क्या सपना।
अनि अर्को उडेको बेलामा नि कहिलेकाहीँ दुई थरी सपना हुँदो रहेछ। उडेको बेलामा नि डर लाग्ने सपना क्या, मतलब करेन्टको तारतिर म चुकेर हाइटेन्सनमा लागेर मर्छु कि उडिरहेको छु होइन, त्यो मलाई चाहिँ हुन्छ क्या।
मलाई त्यस्तो चाहिँ हुँदैन फेरि,
अनि उडिरहेको बेलामा हुरी बतास आएर म जान खोजेको डिरेक्सनतिर जान नसकेर मलाई हुरी बतासले चाहिँ अन्त अन्त डिरेक्सनतिर लगिरहेको टाइपको होइन।
मलाई नदीमा चाहिँ हुन्छ यस्तो चाहिँ।
त्यो चाहिँ उडी पनि रहेको छु तर मलाई म मेरो कन्ट्रोलमा छैन मेरो उडाइ क्या टाइपको, त्यस्तो हुन्छ मलाई चाहिँ होइन।
ब्रेक फेल भएर प्लेन पऱ्यो होला।
अनि तिमी झरेको छैनौ त्यहाँबाट?
अँ त्यस्तै टाइपको क्या, त्यस्तो झर्या चाहिँ छैन।
तपाईँ झर्नु भएको छैन?
म थाहै छैन, मलाई उडेको मात्रै याद छ, भएको बिउजा सकियो
उड्यो होइन,
मैले होइन एकचोटि एउटा सपना होइन, मैले
कि मेरो त्यति हो देखाएको
यस्तो वाला माथिबाट यस्तो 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 झऱ्यो नि भुइँमा ल्यान्ड भएन।
जिन्दगीमा लाइफमा
म त कतिचोटि
मैले लाइफमा
ल्यान्ड।
हुन्छ कि, अनि बिउजिन्छ क्या ल्यान्ड भएपछि।
होइन एउटा सपना होइन, एउटा सपना मेरो लाइफको अहिलेसम्मको सबभन्दा होइन त्यो मिस्टिरियस सपनै भन्छु म होइन। तिमीले भने जस्तै एउटा ठाउँबाट खसेँ होइन, ब्ल्याक पुरै होइन कालो
म त
म त अहिले भइसकेँ,
मरेँ क्या म हुन्छ नि होइन।
होइन, म त इमेजिन गरेको
म नि भइसकेँ क्या त्यहाँ।
मैले के त्यो सपना होइन, मलाई चाहिँ त्यो रियल कस्तो भने मलाई दुख्या पनि छ क्या, झरेर दुख्या पनि छ क्या
सुन साइलेन्स।
अनि मैले मरेँ क्या म, हुन्छ नि, मैले त्यो झर्दा झर्दै नै के इमेजिन गरेँ, मैले त्यो सपना होइन, यो चाहिँ म चाहिँ रियलमै मरेँ, सक्यो क्या, ब्ल्याङ्क क्या होइन। त्यसपछि मेरो दिमागले पनि सोचेको थिएन, म मेरो त्यो एन्ड भयो क्या। त्यसपछि होइन, बिहान उठेँ होइन, सपना सम्झिरहेको छु क्या मैले होइन, ल यार म त यस्तो सपना मैले आजसम्म देखाएको थिएन, म त मरेकै हो क्या त्यसलाई, मैले त म मरे नै टाइपको देखाएको क्या त्यो।
मैले चाहिँ होइन यसमा चाहिँ
नत्र सपनामा झऱ्यो, लड्यो, दुख्यो, बिउज्यो, ए सपना रहेछ भन्ने हुन्छ नि, तर मैले चाहिँ त्यो म मरेँ क्या, त्यो टुनै हो क्या, ब्ल्याङ्कै कालै हो क्या।
तपाईँले सपनामा यो त सपनै हो यार, स्योर स्योर सपनै हो भन्ने वाला भला।
हुन्छ, म त त्यो उठेकै छैन त्यसपछि।
यस्तो कतिचोटि हुन्छ यो त।
मैले होइन
उत्तिकै त्यसमा पनि सपना हो भन्ने पनि थाहा छ, ऊ पनि थाहा छ क्या।
मैले चाहिँ सर्पहरू धेरै क्या पुरै आफूलाई त डर लागेर भएन, तर यो सपना हो मलाई थाहा छ, तर म किन भागिरहेछ टोकिन मलाई के हुँदैन, सपना त हो भन्ने भइरहेको, तर म भागिरहेको छु क्या।
मैले टु बी कन्टिन्यू गरेर छु सपनालाई, यो सपना हो
मैले छ फेरि सुतेर है, फेरि सुतेर त्यसमा मैले देखाएको छु भने त्यस्तो त
मलाई चाहिँ होइन यो मोटेवाला जस्तो होइन, मलाई चाहिँ के भयो भने सुत्न चाहिँ म पर यता ठाउँमा सुतेँ होइन, अनि के भयो भने आफ्नो बडी तल देखाएको छ कि होइन, म लाइक म
यस्तो माथि उडेर म मरिरहेको टाइपको।
त्यो मुभीमा जस्तो क्या आत्माले देख्छ नि त्यस्तो होला होइन।
तल देखिरहेको छ होइन, मैले म त्यो लाइक म मरे नै वाला भएको होइन, त्यो चाहिँ पछि लाइक सुतिरहेको बेलामा होइन म मरेँ होइन, मेरो बडी तल छ, सुतिरहेकै छ होइन, लाइक बडी चाहिँ जस्तो छ त्यस्तै छ, लाइक म चाहिँ माथि चाहिँ तल देखिरहेको छ होइन।
आलिशान
अनि मलाई चाहिँ के भयो भने अनि परान पनि यता बेडमा परान सुतिरहेको थिएँ होइन, यता बेडमा परान सुतिरहेको थिएँ।
होइन लो बजेट
अनि मलाई के भयो भने जाने बेला मलाई के भएर चित्त नथ्यो, जाने बेला परानलाई ल म गएँ बाई पनि नभनिकन हुन्छ नि, एकचोटि हक गरेर मात्र मर्न पाए भने हुन्थ्यो नि, किन यस्तो भएको।
ल
म अहिले कति टाइमसम्म होइन म मरेन, अनि म गोर्खा पुगेँ के, लाइक गोर्खाको घरमा पुरै त्यो अहिलेको घर होइन क्या, पुरानो जुन पहिला हामी बच्चा हुन्थ्यौँ नि त्यो वाला घरको रुम सब त्यहीँ छ कि, परान पनि त्यहीँ सुतिरहेको छ, म नि त्यहीँ सुतिरहेको छु त्यस्तो होइन।
यो त तिम्रो
अनि पछि कति बेला बिउजो केही भएन, लास्टमा बिउजो अनि त्यो सकियो।
त्यो त तिमीले अहिले सपनाको कुरा गर्यौ होइन, यो तिमीले भनेको इन्सिडेन्ट त हाम्रै आमाले हामीलाई सुन न,
सपनावाला कुरा होइन क्या, रियलमै लाइक मेरो लाइक बडी तल छ।
मैले सुनेको छु हाम्रो आमावाला कुरा।
छु यहाँ आमाको सुन न इन्सिडेन्ट होइन।
ल तपाईँलाई थाहै छैन यो वाला कुरा सुन्नु।
आमा सानो बेलामा कति लगभग 7 वर्ष कि कति हुँदाखेरि अब रोग भनौँ न, अब यस्तै केही, अब त्यो बेलामा त अब जे लागे नि अलिक ठुलै ठुलै रोग हो नि त होइन।
ठुलै
रोग लागेर अब रोग हो के भएर अब आमालाई चाहिँ 7 वर्षको उमेरमा आमा बिते भनेर तुलसीको मोठमा बाहिर ल्याएर पुरै त्यो परालमा सुताएर सबजना रोइरहे होइन आमालाई चाहिँ। अनि त्यसपछि अब त्यो अहिले हुन त हाम्रो हिन्दू धर्म अनुसारले हामीलाई त्यो इन्फ्लुएन्स भएर त्यो हिन्दू धर्मकै हिसाबले आमाले देखा नि हुनसक्छ होइन। त्यसपछि त्यो मान्छे त्यहाँ तुलसीको मठमा राखेर अब हजुरआमाहरू सबैजना दाजुभाइहरू रोइरहन्, एउटा बहिनी पनि अब बिती यताउति भनेर। अनि त्यो रुनजेलको 5 मिनट फेजमा चाहिँ आमाको उसमा के के भयो अरे भने पुरै हाम्रो त्यो हिन्दू धर्ममा जसरी बयान गरेको छ नि त्यसै गरी यमराजलाई आमाले भने अब यसरी लगे होइन, दुईजना
यमराज
के भयो
आए, यमराजको दूतहरू दुईजना आएर लिएर गएर अनि यमराज अब त्यो ठुलो घरमा लगेर त्यो अगाडि दुईटा कुकुरहरू यत्रो यत्रो त्यो कुकुरहरू होइन।
मेरोमा चाहिँ अपडेटेड भर्जन छ। भर्याङ यति लामो थियो अरे क्या होइन, भर्याङ चढ्न यस्तो गाह्रो भएर अनि त्यो दुईजना चाहिँ त्यहाँ माथि यसो साइड साइडमा चाहिँ कुकुरहरू दुईजना अरे क्या होइन।
हो त्यो
अनि यमराज है को एउटा मान्छे आएर तिम्रो त बेलै भएको छैन जाऊ
त्यही। अनि त्यहाँ गएर भित्र गएर अनि त्यो यमराजको अब दूतहरूले आमालाई चाहिँ अब प्रेजेन्ट गराए अरे होइन यमराजको अगाडि होइन। त्यसपछिबाट किन ल्याएको भनेर अब दूतहरूलाई सोधे टाइपको अरे होइन। अनि त्यसपछिबाट होइन बेलै भएको छैन, किन ल्याएको फर्काइदिए भनेर। अनि त्यसपछिबाट फर्काइदिए भनेपछि ढ्याङ्ग भयो अरे, धकालिदियो अरे होइन।
समथिङ ढकालिदियो अरू केही भयो अरे होइन।
धकालिदिएपछि अनि आमा यता ठ्याक्क बिउजे अरे क्या। बिउजिँदाखेरि त सबजना रोइरहेको मान्छे होइन, सबजना त्यो अब त्यो अब हामीलाई मलाई कस्तो पनि लाग्छ भने अब त्यो यो अननोन
सबजना रुइरहेको मान्छे छैन अन्त रुइरा किन रुइरा भने जस्तो भएन।
तर फेरि मलाई जहाँसम्म लाग्छ आमाहरूको बेला त्यस्तो त्यो मुभी हेर्ने, अहिले पो हामीले मुभी हेरेर अब यस्तो छ
होइन, स्टोरी त हुन्थ्यो नि त, स्टोरी सुने हुन्थ्यो नि त।
त्यो बेला त पहिला पहिला त हामीले क्या मुभी हेरेर भूतको तर्सिने त आमाहरूकै स्टोरी हेरेर तर्सिने त हो नि।
हजुरआमाको मुखबाट यस्तो हुन्छ मरेपछि यस्तो हुन्छ भन्ने सुने होला आमाले। अनि मर्ने भन्दा नि त्यो कहिलेकाहीँ एकदम त्यो मान्छे मर्नुभन्दा अगाडि एकदम त्यो डिप स्लिप फेज हुन्छ नि त हामीलाई।
त्यो सबै देख्छ अरे, मैले पनि भनेको
कति कति 1 मिनट कि कति हुन्छ अरे पुरै लाइफको बारेमा सबै 10 मिनट्स हो कि 1 मिनट हो कति मिनट
त्यो होइन, लाइक सब देख्छ अरे कि त्यो चाहिँ मैले
सेकेन्डमा हो कति
हो?
देख्छु नो बच्चा नो बच्चा
पुरै त्यो लाइफै त्यो।
पुरै थाहा हुन्छ अरे।
अनि त्यस्तो केस भएर अनि आमाले चाहिँ भन्नुहुन्छ म त मरेर बाँचेँ, म त मरेर बाँचेँ मात्र भन्नुहुन्छ
रिकल हुन्छ अरे, लाइक नराम्रो राम्रो होला।
मान्छे हो, मरेर बाँचे मान्छे, मलाई डर लाग्दैन यस्तो कुराहरू भने क्या जे कुरा भने।
क्या जहिले नि। म त यमराजको ढोकामा गएर, म त यमराजको ढोकामा गएर फर्केर
मरेर बाँचे मान्छे, मलाई यस्तो कुराहरूले डर लाग्दैन भने।
डर लाग्यो।
त्यो होइन, मैले त्यो एउटा उसमा नि सुनेको थिएँ कि त्यो हुन्छ नि आउट अफ डेथ एक्सपिरियन्स गरे मान्छेहरू, त्यसले कतिजना बाँचेर त्यो इन्टरभ्यूहरू दिएको क्या।
अनि हाम्रो आमा होइन छोरी मान्छे होइन, मैले आजसम्म हाम्रो आमा जतिको निडर मान्छे देखाएको छैन क्या। यो छोरी मान्छे यति डरपोक हुन्छ नि त भूतको केसमा अथवा आमालाई त होइन त्यो
तर साँच्चीकै नै हो,
बाल
त्यो भयो त्यो भयो त्यो भयो।
बालै छैन क्या त्यो
भूत मात्र होइन कि के कुरा गर्ने, कसले के भन्छ भन्ने सम्म छैन।
मान्छे।
अब लाइक हामी झगडा पऱ्यो भने नि त्यहाँ गएर पिट्दिने, उसँग झगडा गर्न गइदिने, त्यस्तो वाला टाइपको क्या, कि त्यो जाबो को हो र वाला टाइपको क्या, कस्तो है त मान्छे त।
हो,
त्यो भन्छ नि अब त्यो छोरी मान्छे डर, अब आमा त गएर मजाले होइन मान्छे मर्या ठाउँमा अब लास पनि उ गरिदिएछ होइन, अनि मान्छे अब त्यहीँ त्यो केही छैन कि त्यो 1% त्यो भूत प्रेत के what is this.
डर सर भन्ने केही छैन नि।
What is भूत हाम्रो।
त्यही
तर साँच्चै मलाई होइन डेजुलाई देखेर चाहिँ डेजु र गोलेलाई देखेर चाहिँ सङ्गत गुणाको फल हुँदो रहेछ भन्ने कसरी थाहा भयो थाहा?
तर जुङ्गा चाहिँ हो क्या, छोरी मान्छेको नि जुङ्गा त आउँदो रहेछ त।
सुन्न मैले कुरा सुन्न, फर्स्टमा डेजुलाई ल्याउँदा गोलेलाई ल्याएको थियो नि हामीले, सानो सानो थियो होइन, गोलेले आची गरेको क्या, यसको गोलेको आची चाहिँ यसको भाँडोमा हाल्ने होइन, यसले त्यो गएर पुरदेखि के पहिला होइन, अहिले यो बाहिर आची गर्दै हिँड्छ। गोलेले बाहिर आची गरेर थियो र छतमा उयो तल्लो छतमा ऊ गोले आची गर्ने, माथिल्लो छतमा यो आची गर्ने। पहिला त्यो गोलेको आची दिदीले सफा गरेर यसको क्याट लिटरमा हाल्दा क्या, पुर्दा क्या गएर पछि फर्स्टमा
कति ज्ञानी चाहिँ मेरो डेजी, गोलेले बिगार्यो,
जे गऱ्यो त्यही गर्नुपर्छ भनेर।
गोलेले होइन है, गोलुले
गोलुले डेजुलाई बिगार्यो, गोलुले टोक्यो भने टोक्नुपर्छ, उसको राख्दा हुन्छ नि हामीले खानेकुरासँग पानी, त्यो खाँदिनँ होइन, गोलुले जहाँ खान्छ त्यहाँ गएर खानुपर्छ भनेर।
बिगार्यो,
गोलु।
गोलुले।
गोलु गोलु भनेर चाहिँ मेरो छोरा, डेजु भन्छ मेरो छोरी। तपाईँहरूलाई यदि
गोलु प्रसाद देवकोटा
गोलु प्रसाद देवकोटा होइन, गोलु देवकोटा, डेजुली देवकोटा, गोलुरु भन्दा नि
जो भाग्यमा
के भन्छ नि त्यसपछि, त्यति मात्र आउँछ।
लेखिएका दुःख सुख सब
15 सेकेन्ड मात्रै आउँछ नि विनय आजकल त गीतहरू पनि
किन?
टिकटकले
स्वीकार्य छ।
टिकटक हेरेर मान्छेहरूको त्यो स्क्रिन त्यो के भन्छ अरे विनय दाइ, त्यो कति सेकेन्ड मात्र छ नि अहिले, त्योसम्म इन्टरटेनिङ लाग्यो भने हेर्छ, नत्र हेर्दैन होला क्या।
ए
के भन्छ त्यसलाई,
3 सेकेन्ड हो त्यो त, 3 सेकेन्ड पछि चाहिँ काउन्ट हुन्छ क्या भ्युज।
स्क्रिन समथिङ के भन्छ क्या, स्क्रिन समथिङ। त्यो मान्छे कस्तो कम भएर क्या झन् त्यो टिकटकले त झनै क्या, मान्छेहरू खोजेर त्यो रिसर्च गर्ने त्यो नै छैन क्या, टिकटकमा गयो ठ्याक्कै हेऱ्यो अनि सक्यो क्या।
तर हो
हो नि।
मलाई चाहिँ फेरि कुनै टिकटकमा हेर्दा कुनै चिज राम्रो लाग्यो भने म चाहिँ फेरि त्यसलाई गुगलमा खोजेर हेर्छु
म नि
त्यो त हो कि,
कि।
त्यो
तर मान्छेले चाहिँ त्यही कुरा हेर्नलाई पनि पहिला पहिला त युट्युबहरूतिर खोज्ने हुन्छ नि त, अहिले पहिला टिकटकमै हेर्छन् भने क्या।
जे पनि कुरा है अहिले क्या होइन,
टिकटकले चाहिँ समराइज गर्दै हो नि त।
त्यही भने कि मान्छेहरूको एकदमै कम भएर कि त्यो स्क्रिन समथिङ के भन्छ नि त्यसलाई।
अनि हामीलाई अब यस्तो के मान्छेलाई अब कस्तो नि छोटो समयमा धेरै चिज चाहिने भयो क्या अहिले, समरी चाहियो क्या
हामीलाई पनि हो क्या, अब केही कुरा चाहिएन भने फर्स्टमा खोज्ने टिकटकमा गएर हो क्या।
टिकटक जान्छ अनि मात्र भेटेन भने चित्त बुझेन भने मात्र युट्युबमा आउँछ। पहिला पहिला चाहिँ युट्युबमा डाइरेक्ट युट्युबमा कि गुगल कि युट्युब हो नि त,
मान्छेलाई, समराइज चाहियो हो क्या, समरी।
मान्छेले लामो टाइम त्यो रिसर्चहरूमा उनी गर्न
अहिले टिकटक।
हामीलाई पढाउने बेलामा
सक्दैन जस्तो लाग्छ मलाई।
मुभी हेर्ने केसमै पनि त्यो टिकटकमा गएर अब जुनसुकै मुभी पनि हेर्यो, राम्रो रहेछ कि
नि त्यस्तै
अहिले त टिकटकले रेस्पोन्स
रहेछ
फर्स्टमा टिकटक, इभन त्यो
दिइहाल्छ।
टिकटकमा
क्लिपहरू पनि क्या होइन, त्यो छोटो छोटो क्लिपहरू हाल्ने,
टिकटकले मलाई दुई तिनचोटि डुबायो नि मलाई, नराम्रो नराम्रो फिल्म हेर टिकटकमा राम्रो राम्रो दुईटा क्लिप हालिदियो, ओहो फिल्म त राम्रो होला जस्तो लागेर भनेर हेऱ्यो लास्टमा
मलाई चाहिँ फिल्ममा चाहिँ म सिरिजमा चाहिँ टिकटकको चाहिँ यत्रो पार्ट देखेर नाम के हो पत्ता लगाएर अनि हेर्न गएको हुन्छ।
कमेन्ट सब खोजेर
लास्टमा त्यो पार्ट त यति मात्र हुन्छ कि त्यो पुरै होल सिरिज सिजन हेरी भइसक्यो। त्यस्तो चाहिँ भएको छ मलाई चाहिँ।
टपिक त तिमीले कम्पाइलै गर्न सक्दैनौ।
बोल्यो
ल ल ल ल ल ल ल स्टार्ट, ल ल बाजी,
ल
तपाईँको प्रोसेसरले भ्याउँदै भ्याउँदैन।
ल ल नभ्याओस्, म मेरो प्रोसेसर थप्न ready.
you can compile my topic.
मैले सुन्छ मात्र म सुन्न सक्छु।
होइन हामी दुवैजना प्रोसेसर डबल हालिदिन्छौँ, ल डबल प्रोसेसर हालिदिउँ अनि।
ल, एउटा स्टेटमेन्ट तपाईँले भनिदिनु, हजुरले के बुझ्नुभयो त्यसलाई एक्सप्लेन गर्नुहुन्छ।
ल ल ल ल
ल
हो ल
ल सुबिना नि हो बाबु मात्रै होइन,
ल,
आध्यात्मिक सोधौँ कि साइन्टिफिक टाइपको स्टेटमेन्ट दिउँ कि?
जे सुते ल आध्यात्मिक, ल आध्यात्मिक, आध्यात्मिक र साइन्टिस्ट मेरो लागि उस्तै उस्तै हो।
हो
यहीँ बिग्रिसक्नु तपाईँ।
तिमी किन तिमी, म किन म?
Because म भने मै हो, तपाईँ भने तपाईँ हो।
तिमी म हुन सक्दैन, म तिमी हुन सक्दैन, त्यही भएर।
तिमीलाई तिमी भनेर डिफाइन गर्ने त्यस्तो के चिज छ?
म हो, म सक्दैन चाहिँ, सक्दैन।
तिमी म पनि त हुन सक्थ्यौ, म तिमी पनि हुन सक्थेँ। Why?
तिम्रो लाइक त्यो डिफ्रेन्स छ कि, तिम्रो लाइक के भन्छ, तिमी कसरी तिमी बन्यौ, म कसरी म बनेँ, त्यो सबै डिफ्रेन्ट प्रोसेस हो।
तपाईँ कसरी तपाईँ बन्नलाई तपाईँको अहिलेसम्मको लाइफमा तपाईँ चल्नु भएको तपाईँ डिफ्रेन्ट हो, म कसरी म बन्नलाई मेरो बच्चादेखिको अहिलेसम्म जसरी भइरहेको त्यो म हो क्या।
के के गर्नु भएको छ? बच्चा चाहिँ होइन, मैले त्यो भने लाइक म चाहिँ म भन्नाले म लाइक त्यो एउटा सोल लाइक म भनेको मैले सोलको कुरा गरेकै हुन्छ नि, त्यो मेरो सोल कति कति पहिलादेखि के के गर्दै आएको छ, तिम्रो डिफ्रेन्ट छ।
What is म? कसरी जेनेरेट हुन्छ ल भन नि त। एनर्जी ल के अरे हाम्रो चाहिँ अल्बर्ट आइन्स्टाइनको हिसाबले त energy neither create nor destroy होइन, ट्रान्सफर भनेपछि
Transfer from one.
त्यही हो, त्यही त सोल हो त नि।
हो। ल मैले सोल पनि त काइन्ड अफ एनर्जी हो नि त।
ट्रान्सफर मात्र हुने क्या, बडी चाहिँ लाइक
कसरी त ल भन, पहिला चाहिँ मान्छे कति थिए, मिलियनमा थिए, अहिले बिलियनमा पुगे होइन। त्यो मिलियन बिलियन सोल चाहिँ कहाँबाट जन्मियो त फेरि ट्रान्सफर हुनलाई नि त?
मैले त्यो अहिलेसम्म रिसर्च गरेर म यस्तो कुरामा डम नै छु कि मैले त्यो सोचेको छैन कि यसम्म त मैले।
हाउ तिमी कसरी क्रिएट भयो
म सोच्न पनि चाहन्न।
म लाइक कस्तो फिजिकल बडी कि
ल?
फिजिकल बडी बाबा मम्मीले बनायो, भगवान्ले सोल हालिदियो।
सोल भगवान्ले चाहिँ कहाँबाट ल्यायो त?
सोल होइन लाइक त्यस्तो भयो होइन, इफ भगवान्ले सोल लाइक भन्नाले त्यो पावरले सोल नहाल्ने भए कन्सिभ हुने बित्तिकै सोल किन भएन त, किन हार्टबिट आएन त कन्सिभ भयो हुने बित्तिकै?
भगवान्लाई सोल बनाउनु टाइम लाग्यो भन्नु खोजेको।
त्यो होइन क्या, होइन त्यसको लाइक त्यो भने होइन क्या मैले, भगवान्ले सोल बनाउनु टाइम लाग्यो होला टाइप होइन।
त्यो त
होइन तिमी मऱ्यौ होइन, लाइक मरेपछि बडी मात्र किन बाँकी भयो त, सोल किन गयो?
मरेपछि के हुन्छ त?
लाइक कस्तो म लाइक
सोल चाहिँ कहाँ गयो त भन न।
भगवान्ले फेरि लिएर अर्को सोलमा
सोल भने त्यो होइन क्या, सोल भनेको त्यो लाइक तिम्रो होइन लाइफसँग के हो, त्यो ब्रेथ मात्र होइन एउटा, अनि ब्रेथ भएन भने लाइक कस्तो यार तिमी।
ब्रेथ मात्रै त्यही त भन्दैछु त। ल ल ल सिम्पल सिम्पल भनौँ न ल।
अँ अँ अँ
अब ल जस्तो नर्मल्ली ल सोलबाट सोल नै ट्रान्सफर हुने भए मैले भने नि,
होइन यस्तो के लाइक सोल लाइक यस्तो तिमीले अब सोल उनी आफै रिसर्च गर सोलको बारेमा, तर लाइक सोलबाट फेरि अर्को ह्युमन आउँछ भन्ने पनि छैन नि त।
मैले भन्न खोजेँ ल तिमी मलाई सिम्पल क्वेसन, तिमी मरेपछि तिम्रो बडी त पशुपतिमा लगेर डिस्ट्रोय गरिदिन्छौ, सकियो होइन।
अँ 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 त्यही अँ अँ
तिम्रो जुन सोल हुन्छ नि, हो त्यो सोल अब
इफ मैले लाइक त्यो सोलको पनि डिफ्रेन्ट हुन्छ क्या, राम्रो काम गरेको भए म त्यही अनुसार लाइक अर्को लाइफ लिन नपर्ने हुन्छ, नराम्रो गरे पनि लिनुपर्छ, भोग्नु त पऱ्यो नि त।
मलाई चाहिँ कस्तो फिल हुन्छ मलाई लाग्छ,
भएर नराम्रो गरे भने तपाईँले अर्को जन्म लिनुहुन्छ कि राम्रो गरे भने तपाईँले अर्को जन्म लिनुहुन्छ?
होइन राम्रो नि यस्तो हुन्छ कि लाइक सोलको त्यो मलाई जोड्ने फिनिस हुनको लागि जस्तो स्पिरिचुअल गुरु टाइपहरूको चाहिँ अब लाइक लिएपछि चाहिँ फिनिस हुन्छ क्या।
मलाई चाहिँ सबै यो छ नि सब बकवास हो होइन।
मलाई सुन्नु पनि चाहन्न कि म यस्तो टपिकमा चाहिँ किन
मलाई चाहिँ ठ्याक्कै के लाग्छ भने हाम्रो सोल पनि
त्यहाँ नि।
सोलमा ऊ हुनलाई होइन धेरै चिज मिलेर सोल बन्छ जस्तो लाग्छ कि होइन।
रहेछ किरा।
सोल बडी त हाम्रो पञ्चतत्त्वमा विलिन गराइदिन्छ नि सक्यो होइन।
त्यही त्यो त बडी त केही पनि होइन नि त, त्यो भन्नु लाग्यो मैले।
होइन सोल पनि होइन, मलाई मान्छे मऱ्यो नि होइन, सोल पनि यस्तो टुक्रामा डिभिजन हुन्छ कि यस्तो नान स्ट्रिङ भनौँ, अहिले स्ट्रिङ थ्योरी भनौँ न, स्ट्रिङमा डिभाइड हुन्छ होइन।
त्यो चाहिँ मलाई लाग्दैन सोल डिभाइड हुन्छ जस्तो चाहिँ,
सानो अब हामी त बिचमै कुरा गरौँ न, हामी त अब आइटीको स्टुडेन्ट होइन। 0 1 ऊ त्यो रुखको भित्तामा गएर मेरो अब म मरेपछि उता गयो 0 1, यता गयो 0 1, उता गयो 0 1,
त्यस्तो चाहिँ होइन, त्यो चाहिँ होइन जस्तो लाग्छ मलाई।
छरियो,
बिलियन अफ मेरो चाहिँ सोल पनि होइन टुक्रा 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 भएर
सोल
डिस्ट्रिब्युट भयो।
डिस्ट्रिब्युट भयो यो युनिभर्समा होइन।
यो चाहिँ फर्स्ट टाइम सुने हो तिमीसँग मात्र।
मेरो थ्योरी, this is my theory, मैले के साइन्टिफिक भने
त्यो कसरी भने नि राइट भन्नै मिल्दैन, राइट भन्नु नि मिल्दैन, रङ भन्नु मिल्दैन कि अब कसो थाहा पनि छैन नि त।
होइन। युनिभर्समा होइन बिलियन अफ टुक्रा भएर मेरो सोल छरिदियो होइन। अनि अब भगवान्ले फेरि सोल क्रिएट गर्ने भन्छन् नि होइन, अब फेरि नयाँ सोल, अब मान्छे जन्मिलाई त फेरि नयाँ सोल चाहियो नि। अनि मेरो जस्तो मर्ने मान्छेको त बिलियन अफ सोल त्यसरी टुक्रिया छ नि, फेरि
डिफ्रेन्ट पर्सनको
त्यो होइन, त्यो होइन, त्यो होइन,
0.0.0.0 सबतिरबाट आएर एउटा सोल क्रिएट भएर, अनि त्यही भएर मलाई चाहिँ बटरफ्लाई इफेक्ट भन्छ नि होइन, अब काइन्ड अफ भनौँ।
त्यो होइन, हुँदै होइन, त्यो हुने होइन।
आज यो संसारको कुनै ठाउँमा एउटा बच्चा जन्मियो नि होइन, जन्मियो नि एउटा बच्चा, यो युनिभर्सल पार्ट हो। इभन मेरो पनि काइन्ड अफ पार्ट हो, संसारभरिको मान्छेको काइन्ड अफ पार्ट मिलेर ऊ बन्छ होइन।
एभ्रिथिङ कनेक्टेड हो, तर त्यो चाहिँ होइन, त्यो चाहिँ मलाई विश्वास लाग्दैन।
मलाई मेरो आफ्नो थ्योरी भनिरहेको छु म पनि होइन।
त्यो होइन, के हो भन्ने कुरा कसरी हो होइन भन्नै उयो हुँदैन जस्तो लाग्छ मलाई। फेरि सबजनाको आफ्नो आफ्नो हो जस्तो लाग्छ मलाई त।
युनिभर्समा म कसरी बनेँ भने होइन, एउटा रुखको एनर्जी, एउटा पानीको एनर्जी। मैले चाहिँ सबैको सबैलाई भनेको कि मान्छेलाई मात्र होइन कि
त्यो त त्यो
जीव जनावरहरू सब
यो सब पार्टलाई
देजुरी
चलेको
तिमी 0 र 1मा
कताइरहेको छ।
तन्काएको के जिउ जिउ तन्काएको के।
डिभाइड गरेपछि, 0 र 1मा डिभाइड गरेपछि हुने चिज हो कि भन
त्यसो नङ काटिदिनु पर्ने भयो,
नअड्किरहेको
नि,
त्यो काटिदिनु पर्ने भयो क्या, अड्किनु भयो।
होइन? एउटा पुतलीको 0 1, एउटा पानीको 0 1, होइन, एउटा चाहिँ समथिङ रुखको 0 1, सबै 0 बिलियन बिलियन पनि होइन कि, त्यो शङ्कासँग त्यो गन्नै नसक्ने 0 1 मिलेर एउटा सोल बनाएको हुन्छ कि यो युनिभर्सको जस्तो लाग्छ। अनि मरेपछि फेरि मेरो सोल पनि युनिभर्समा टुक्रिन्छ। अब त्यसमा म भनेर डिफाइन चाहिँ कसरी हुन्छ भन्ने कुरा चाहिँ अब भगवान्ले छोडिदियो कि
टुक्रिनेवाला थ्योरी चाहिँ अहिलेसम्म कसैले त्यो गरेको छैन जस्तो लाग्छ मलाई
म त सबैको आफ्नो हो भन्छु कि म के कसैलाई थाहा छैन कि के भइरह यो
मैले गरेँ। This is my string theory.
रियालिटी के भन्ने
संसार कसरी चलिरह के भयो कसैलाई थाहा छैन कि। यो सबैजना आफ्नो आफूले जे फिल भयो त्यो कुरा मात्र भने हो, तर रियलमा के हो भन्ने कुरा कसैलाई थाहा पनि छैन, थाहा हुँदैन पनि जस्तो लाग्छ मलाई त।
एउटा यही कुरालाई चाहिँ त्यो के भन्छ युनिफर्मिटी दिनको लागि चाहिँ रिलिजनको एउटा बिलिफ मात्र हो जस्तो होइन, एउटा
अँ मैले पनि त्यही भने,
तर
रिलिजनले
एउटा न एउटासँग जोडिदिएको मात्र,
एभ्री रिलिजनमा चाहिँ तर सोल चाहिँ सोल हो भन्ने त त्यो चाहिँ छ नि त।
त्यो चाहिँ छ।
के त्यो जुनसुकै रिलिजनबाट उठाउनु होइन,
मैले भने मलाई मान्छेले भन्छ सोल एउटा ढिक्का हो, एउटा युनिट हो, कम्पाइल गरेको एउटा युनिट हो भनेर म चाहिँ मान्दिनँ कि। मेरो लागि चाहिँ सोल is र
त्यो आफैले बनाउँदै गयो कालो माटो, त्यो आफैले बन्दै बन्दै गयो होला बनाएर।
0 0 र 1मा टुक्रेर मेरो चाहिँ मैले भने म मरेपछि जसरी मैले यो युनिभर्सबाट जसरी एनर्जी 0 र 1 सब मिलेर म क्रिएट भएँ, म मरेपछि त्यसै गरी फेरि त 0 र 1 टुक्रिएर गएर।
तिम्रो त्यो मुभीको त छिरेर गएको देख्छ तिम्रो त्यो मनमा त्यो लाइक मुभीहरूमा देखाउँछ नि मान्छेको सोल, लाइक
कुन मुभी?
मरेपछि
त्यो नराम्रो सोलहरू पनि राम्रो सोल पनि त्यो झिरेर भएर जान्छ नि टुक्रा टुक्रा कटेर,
म त होइन कसैले भन्न सक्छ भन्ने
टुक्रा टुक्रा जाँदैन
त्यहीबाट चाहिँ तिमीलाई त्यस्तो
भन्छु यो भएको होला।
फिल्ममा, अहिलेसम्म टुक्रा टुक्रा सोल गएको देखाउँदैन, चुप्प एउटा ढिक्को जान्छ।
सोच्यो होला क्या। त्यस्तो देखाउँछ नि त पुरा झिरेर होला दिक्क होइन।
मैले भनिरहेको छु नि, कम्पाइल्ड सोल जान्छ
मान्छेको बडी नै पुरै उडे जस्तो हुन्छ नि।
तिमीलाई चाहिँ त्यही होइन, त्यो त्यसो सबै त टुक्रा टुक्रा भएर झिक्का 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 जान्छ, तिमीलाई चाहिँ त्यो कन्सेप्ट भएको हो क्या।
होइन।
म चाहिँ यसमा कसैले पनि उ भन्नु
मेरो कन्सेप्ट बुझ्नै सक्दैन क्या तिमीहरूले। त्यसको लागि त्यो कम्पाइल गर्न सक्ने प्रोसेसरै तिमीहरूको बडीमा छैन भनिरहेको छु अघिदेखि।
हार्दिक हालौँ ल अर्को।
अहिले बनेको एआईले त कम्पाइल गर्न सक्दैन मेरो यो थ्योरी, मेरो त स्ट्रिङ थ्योरी भन्दा नि।
होइन त, म कसैले नै भन्न सक्छ भनेर उ नै गर्दैन कि।
ल मान्छेले सबभन्दा अहिलेसम्मको ल स्ट्रिङ थ्योरीमै जाउँ न, लास्टमा गएर स्ट्रिङमा गएर एन्ड गरिदियो होइन।
ए
लास्टमा एउटा चाहिँ उसमा स्ट्रिङमा पनि त why string भने एउटा फ्रिक्वेन्सी हो नि त होइन। फ्रिक्वेन्सी बन्नलाई पनि त एउटा त केही न केही त त्योभन्दा सानो टुक्रा नि छ क्या अझै। त्यो ह्युमनले, ह्युमन प्रोसेसरले त्यो भ्याउँदैन कि त्यो
भ्याउँदै भएन,
तर यस्तो अनि यो पनि भन्छ मैले लाइक भरे अब हामी पो अब अहिले हामी लाइक चारजना सँगै छौँ, हामी अर्को उसमा नि त हामी चारजना छौँ होइन, त्यो
स्ट्रिङ थ्योरी थाहा छ।
प्यारलल युनिभर्स होइन।
प्यारलल युनिभर्स त्यही
म त्यो चाहिँ बिलिभ गर्दिनँ।
म तपाईँहरू दुवैजना कुरा दुइटै बिलिभ गर्दिनँ।
म प्यारलल
अत्तो पत्तो छैन,
कसैले त्यो प्रुफ पनि गर्न सकेन, कसैले केही पनि गर्न सकेन।
युनिभर्स पनि बिलिभ गर्दिनँ, म त गर्दिनँ। म बरु डिफ्रेन्ट ऊ चाहिँ बिलिभ गर्छु है, प्यारलल युनिभर्स चाहिँ बिलिभ गर्दिनँ होइन। म डिफ्रेन्ट डाइमेन्सन चाहिँ बिलिभ गर्छु फेरि। जस्तो
सिमिलर होइन,
त्यही त मैले कसरी सिमिलर
होइन होइन होइन,
ल डिफाइन
डिफ्रेन्ट कसरी हो?
प्यारलल युनिभर्स भने चाहिँ अर्को युनिभर्समा हामी जस्तै मान्छे सेम हामी हाम्रै कपी भनौँ न, कपी अफ मान्छे छ भन्ने कन्सेप्ट हो होइन।
सेम
उनीहरूको रियालिटी डिफ्रेन्ट छ होइन, क्वान्टम जम्प जस्तै हो क्या।
मेरो थ्योरीमा चाहिँ मैले भन्न खोजेँ अब मेरो डिफ्रेन्ट के भन्छ अरे यो
डाइमेन्सन
डाइमेन्सन
डाइमेन्सनमा चाहिँ म छैन के के
तिमीले क्वान्टम जम्प ट्राई गरेर चाहिँ गरेन क्वान्टम जम्पिङ
के हो?
के म
थाहा नै छैन।
क्वान्टम जम्पिङ हो यो।
ट्राई गरेको छैन।
टाइप अफ मेडिटेसन जस्तै हो कि लाइक क्वान्टम जम्पिङ भनेको नि त्यो
मैले यस्तो कुराहरू अहिलेसम्म सुनेको छैन।
थाहा छैन है त्यो
मैले यस्तो खालेको यो सल हुन्छ नि,
थाहा छैन सबैजना लाइक त्यो गरेर हेर्नु होला क्वान्टम जम्पिङको बारेमा।
आत्मा परात्मा सल, मैले यस्तो कहिले सुनेन, मलाई ऊ पनि लाग्दैन कि यो युजलेस जस्तो लाग्छ कि यत्तिकै।
मैले अब ल म अब डाइमेन्सनको कुरा गरिरहेको थिएँ होइन, हामी थर्ड डाइमेन्सनको अहिले प्राणी होइन हो। अब मान्छे मरेपछि मैले त सोल, मैले त डिभिजन हुन्छ भनेर मेरो आफ्नो थ्योरी होइन। कसैले के भन्छ मरेपछि भूत हुन्छ, भूतको भनेको अर्को म ल भूतै हुन्छ भनेर मैले माने भने पनि भूतको चाहिँ अर्को डाइमेन्सन,
अनि राम्रो सोलको अर्को डाइमेन्सन तिम्रो अनुसार।
डिफ्रेन्ट डाइमेन्सन। कहिले काहीँ भूत र मान्छेको डाइमेन्सन कोही कोही जन्मे होला साइन्टिस्ट कम्युनिकेसन गर्न सक्ने डाइमेन्सन थ्रु कम्युनिकेसन गर्न सक्ने भनौँ न होइन। त्यो हो भने मेरो हिसाबमा चाहिँ टाइम चाहिँ स्टेबल छ। टाइम भनेर चाहिँ यो time whole universal time same हो मेरो लागि चाहिँ। अहिले भूतको डाइमेन्सन पनि यहीँ चलिरहेको छ, यहीँ भूतहरू हामीसँगै बसेर पोडकास्ट गरेर होला नि, तर उनीहरूको डाइमेन्सन अलग छ, हाम्रो डाइमेन्सन अलग छ।
त्यो त राति सुत्नु पर्यो।
त्यही भएर उनीहरू र हामी कम्युनिकेट गर्न सक्दैनौँ,
इन्टरेक्ट गर्न सकिँदैन।
इन्टरेक्ट गर्न सक्दैनौँ। भगवान्को आफ्नो डाइमेन्सन होला सुपियरको, उनीहरू पनि यहीँ बसेर मिटिङ गरेर होलान् होइन। तर टाइम चाहिँ सबैको लागि सेम वेमा फ्लो गर्छ, डाइमेन्सन फरक छ होइन। टाइम चाहिँ भगवान्को डिफ्रेन्ट टाइम, हाम्रो डिफ्रेन्ट टाइम चाहिँ हुन्छ जस्तो मेरो चाहिँ आफ्नो थ्योरी है। फेरि यो तिमीहरूले बुझ्दैनौ।
मैले अहिलेसम्म यस्तो वाला भिडियो हेरेँ नि, तर मैले त्यो भन्ने मान्छेहरू नि, यो सोल भनेको यस्तो उडेर जान्छ, मान्छेसँग भेट हुन्छ।
म
म यो भन्ने मान्छेहरू नि त्यो कसरी भेटेर भने होइन, मलाई बिलिभ पनि लाग्ने, एकदम त्यो टाइम वेस्टको लागि हेर्ने मात्र होस् सुन्ने मात्र होस् लाग्छ मलाई। मैले ट्राई पनि गरेन हेर्नुलाई।
थाहा पाउने भए पनि एउटा कुरो होइन, पछि गएर अथवा
अँ त्यही भने क्या, मरेर मान्छेलाई मरेर म यस्तो भएँ भनेर भन्न आएको मान्छे भए पनि फाइन क्या।
मैले त मलाई चाहिँ कस्तो लाग्छ भने होइन, मरेपछि के हुन्छको कुरा हो नि होइन, सबैले मतलब मलाई चाहिँ मरेपछि के हुन्छको सिम्पल मेरो चाहिँ फन्डा, जन्मिनुभन्दा अगाडि के थियो?
एक्सपिरियन्स
शून्य हो नि, जिरो, कालो ब्ल्याङ्क डिप निन्द्रामा हुँदाखेरि हामी म छु भन्ने कसैलाई नै हुँदैन नि। तिमी जब बिउजेपछि मात्र तिमी हो नि त एउटा डिप स्टेटको निन्द्रामा। तिमी त्यो बेला मऱ्यो भने नि तिमीलाई त्यो तिमीलाई मतलबै छैन त्यो, तिमी मऱ्यो भने नि तिमीलाई पीडै त्यो तनावै छैन होइन।
थाहा हुँदैन नि, जस्तै मरे पनि सक्यो।
मलाई जन्मिनुभन्दा अगाडि नै शून्य हो, मरेपछि नै शून्य हो कि। अनि त्यसपछिबाट मैले भने नि अघि सोलको कुरा, यो म भन्ने कुरा छ नि, अहिले प्रेजेन्टमा मात्र हो कि। पास्टमा भगवान्ले चाह्यो भने फेरि म डुप्लिकेट बनाउला, I don't know होइन, नभए मेरो छैन कि। This is my life, त्यही भएर इन्जोय गाइज, don't worry.
अर्को जुनी आउँदैन हो, अर्को जुनी आउँदैन,
त्यो एउटा कमेन्टको पछाडि लाएर तिमीहरू
अर्को जुनी आउँदैन, यही लाइफ त्यो त हो।
त्यो त हो लाइफमा, लाइक यो लाइफमा जति इन्जोय गर्नु छ अहिले गर्नु।
यो एउटा टाइम हो, तिमीले जसरी त्यो लिन चाहन्छौ त्यसरी लिऊ।
बिलियन अफ उसमा तिमीलाई यो time, this is your time.
Golden era.
भोलि पनि होइन, हिजो पनि होइन कि आजै हो।
योभन्दा अगाडि जिरो हो नि, शून्य हो नि। तिमीलाई के पास्ट लाइफ है, म योभन्दा अगाडिको
त्यो तपाईँहरूले हेरेको छैन युट्युबमा हुन्छ नि, पहिलाको जन्ममा मैले यस्तो देखेँ, कस्तो त्यो मान्छे भिडियो बनाएर पुरै विश्वास गर्ने मान्छेहरू पनि हुँदो रहेछ। भने
पहिलाको
सब थाहा
टेक्निकल कुरा
जन्मसनम
पाएको रे ब्रो, कसरी सोच्नु न।
पोसिबलै हो नि त त्यो त।
होइन, यस्तो होला। अब मैले भने जस्तो अघि युनिभर्सल ग्लिच भनिदिन्छु म चाहिँ होइन, कहिलेकाहीँ भगवान्ले भने नि अब सोल फेरि रिजेनेरेट भएर अब त होला पनि, अब don't know.
म त मान्दिनँ पाइदिए। Glitch भएर बच्चाको जन्मिने बित्तिकै बोल्न सक्ने भएर ग्लिच भयो भने त ल सक्यो नि त, उसले पनि भन्थ्यो होला नि त बोल्ने होइन। ग्लिच त त्योसँग ग्लिच भयो भने त हुन्थ्यो नि त, सब सुनेर बुझेर सब थाहा भएपछि ग्लिच भयो। म पनि भन्छु मैले पहिलाको जन्ममा के के गरेको थिएँ भनेर बकवास त।
अनि मलाई होइन
छ कि धर्म भनेको हाम्रो। अब म त एकदमै गीतामा म चाहिँ होला त गीता लेख्ने मान्छेलाई त म सबभन्दा
रेस्पेक्ट
बब्बालै मान्छेले लेखा हो होइन। अनि
त्यो सबै बुकहरू हुन्छ नि त्यो
पिके हेरेको छैन पिके
गीता र चाणक्य र गीता होइन, मान्छेले त्यो यो दुईटा बुक चाहिँ होइन यस्तो पढ्नुपर्ने बुक हो होइन, तर चाणक्य र गीता होइन
डिफ्रेन्ट वाला
पुरै यस्तो कट हो कि गीतालाई चाणक्यले पुरै कट गरिदिन्छ होइन।
एक्सप्लेन गर्न के हो तपाईँले गर्नु खोजेको चाहिँ?
ल चाणक्य भने चाहिँ चाणक्यले चाहिँ के भन्छ भने सिम्पल त्यसको एउटा उसमा तिमी यति धेरै पनि सिधा हुनु हुँदैन होइन, जङ्गलमा गएर हेर सबभन्दा पहिला सिधा रुख काट्छ, सिधा चतुराई गर्नुपर्छ,
चतुर हुनुपर्छ टाइपको, चतुराई गर्नुपर्छ टाइपको।
अलिकति टेढो
अलिकति समय अनुसारले चाहिँ झुटो पनि बोल्नुपर्छ, यस्तो पनि बोल्नुपर्छ टाइपको हुन्छ होइन,
सोझो अम्बाले घिउ आउँदैन,
अँ त्यही होला टाइपको मेन चाहिँ
घिउ आउँदैन सिम्पल होइन। गीताले के भन्छ, आफ्नो कर्म गर, सिधा फलको आश नगर, तैँले राम्रो काम गरेछस् भने राम्रो फल
फलको आश नगर।
अवश्य पछि राम्रो हुनेछ होइन, अहिले नहोला तर पछि हुन्छ होला।
आउँछ, राम्रो रिजल्ट आउँछ, छलकपट नगर।
छलकपट नगर
चाणक्यले के भन्छ, म
if like जित्नु छ भने छलकपट गरेरै
झुट बोल,
गरे
जित्छस् टाइपको के,
चाणक्यले चाहिँ काइन्ड अफ राजा टाइपको, राजा कसरी बन्ने भनौँ न, अहिलेको नेताहरू झुटो बोलेर नेता हुने हो नि त नर्मल्ली, साँचो बोल्ने मान्छे त चाणक्य नीतिलाई फलो गर्ने मान्छे नेता हुन्छन् होइन।
सुपेरियर टाइपको। नेताहरूलाई त साँच्चै चाणक्य नै मूर्ति नै हुने मेन हो।
अब हाम्रो चाहिँ हिन्दू अब के अरे गीतालाई फलो गर्ने मान्छेहरू चाहिँ एकदम त्यो एकदम अनेस्ट पर्सन, तर उनीहरूलाई नै प्रब्लम चाहिँ हुँदैन कि
हुन् भन्नाले प्रब्लम हुँदैन भने कस्तो?
भन्नाले
गीता फलो गरेर प्रब्लम त आइहाल्छ नि लाइफमा।
होइन, यस्तो होइन, यस्तो हुन्छ। गीतामा श्रीकृष्णले पनि धर्म बचाउनको लागि चाहिँ युद्ध गर भनेको नि त। फेरि उसले पनि ए त सोझो विनयले आएर मलाई पिटिरहेछ भने सेल्फ डिफेन्समा त उसले पनि पिट्दैन भन्छ नि। त्यो ए त सहेर न।
बुद्धको भन्नु हो, एक झापड हान्नु अर्को गाडा थाप हो, थाप चाहिँ भन्दैन भन्न।
बुद्धको चाहिँ फेरि त्यो होइन, बुद्धको चाहिँ ए अर्को झापड होइन, पेसेन्स चाहिँ हुनपर्छ।
नेक्स्ट
तर के अरे गीताले चाहिँ कतिसम्म सहने त लेभल।
लेभल हो, लेभल।
तर होइन, लाइक जतिवटा बुकहरू पढे हुन्छ नि मैले, सबले त्यो लाइक भगवत गीताले रेफरेन्स माने हुन्छ क्या है। जुन लाइक फरेनर राइटरको बुकहरू हुन्छ तिनीहरू मेन उनी गीता क्या, लाइक र त्यो चार उयो होला के अरे अनि चार वेद के के छ
भगवत गीताको होइन, मलाई
आइन्स्टाइनको ऊ त वेद र उसबाट हो,
नि एउटा त्यो के वेद के चार वेद र त्यो जे पनि त्यसमा क्या।
भगवत गीताको मलाई एउटा चिज चाहिँ एकदम मलाई मनपर्छ पनि, म त्यसमा अलिकति उनी गर्छु होइन, पेसेन्स हुन्छ नि। पेसेन्स भनेको चाहिँ सबभन्दा ठुलो रिजल्ट भनेर चाहिँ पेसेन्सले दिन्छ भन्छ कि। जस्तो मैले आज एउटा काम गरेँ, एक्सन गरेँ, त्यसको दुईवटा रिजल्ट आउँछ कि। मैले सर्टवाला एक्सन गरेँ भने छोटो टाइममा रिजल्ट आयो। जस्तो ल तिमीलाई एउटा खेत छ, मानौ एक रोपनीको जग्गा छ होइन, तिमीलाई छिटो त्यहाँबाट फल चाहिन्छ भने प्लटिङ गर्ने
प्लटिङ गर्ने।
नाइस
होइन, छिटो फल चाहिन्छ भने तिमीले सर्ट टर्मवाला खेती गर्नु पर्यो, आलु धान।
अहिलेको लागि सही हो।
अनि सर्ट टर्म रिजल्ट भने चाहिँ तिमीलाई जहिले पनि के हुन्छ भने रिकरिङ टाइपको हुन्छ होइन, भने तिमीले गरिरहनुपर्छ गरिरहनुपर्छ, त्यसको रिजल्ट पनि त्यही अनुसार आउँछ।
गरिरहनु टाइमको
अनि तिमीलाई होइन तिमी एकदम मेहनत गर्छौ र पेसेन्स छ भने तिमीलाई त्यहाँ आँप खेती गर भन्छ कि।
के रोप्नु पर्यो?
मैले भन्नै लागेँ रुख सुख उम्रिने उम्रिने रुख भएर अब
अब what 10 वर्ष
मुडेको फेभरेट हो नि त आँप, आँप आयो म त लिन्छु भन्नु लाग्थेँ।
होइन, मैले what 10 वर्ष 15 वर्ष त पेसेन्स चाहियो नि त, त्यो रुखलाई हुर्काउन पर्यो। अनि जब त्यसले रिजल्ट दिन थाल्छ नि,
केरा फल्छ कि फल्दैन? केरा
केरा पनि सर्ट टर्ममै जान्छ।
केरा पनि सर्ट टर्म हो हो
सर्ट टर्म हो र?
ए हो, सर्ट टर्म हो केरा।
नि, केरा एकदम सर्ट टर्म हो।
यसो त केरा त अझ एकचोटि भएपछि काटेपछि सक्यो क्या त्यसको लाइफ।
केरा एकचोटि फलेपछि
अहिलेको टाइम त लङ टर्म भनेको एभोकाडो।
अनि गीताले चाहिँ त्यही भन्छ क्या। अनि गीताले चाहिँ, गीता भनेको चाहिँ मलाई कस्तो लाग्छ भने अहिलेको वे अफ लिभिङ हो कि होइन, चाणक्य पनि वे अफ लिभिङ हो कि। अब तिमी चाणक्यलाई फलो गर्छौ भने तिमी
चतुर बन्छौ।
छोटो समयमा प्रगति गर्छौ, रिजल्ट देखिन्छ, कन्सिक्वेन्सेस तिम्रो हातमा होइन,
पनि देखिन्छ।
जे पऱ्यो देखा जाएगा, भर्खरको लागि राम्रो होस् होला,
राम्रो। अनि गीतालाई फलो गर्छौ भने चाहिँ
You're good man हुने
सधैँभरि राम्रो हो, जहिले तिमीले जहिले पनि पाउन सक्छौ तिमीले।
रिजल्ट तिमीलाई जतिखेर पनि आउन सक्छ, तिमीलाई राम्रो पोजिटिभै रिजल्ट आउँछ अलवेज होइन। अनि कस्तो भने तिमीसँग धैर्य गर्न सक्ने क्षमता चाहिँ हुनु पर्यो टाइपको कि। चाणक्यले चाहिँ बिजनेसमा बाउलाई पनि नछोड, पैसा लिनुपर्छ, बाउलाई पनि नाफा खाएर पैसा लिनुपर्छ कि।
सामान बेच्नुपर्छ, पैसा लिनुपर्छ।
त्यो हामीले त आफ्नो परिवारभित्र साउमा जतिमा आयो त्यतिमा दिन्छौँ नि।
मारवाडीहरूले यस्तै गर्छन् है, चाणक्य पाल्नु
इथिक्स
अहिलेको जेनेरेसनमा चाहिँ चाणक्यको चाहिँ त्यो फलो गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई कि गीता?
मलाई होइन,
मलाई मिक्स नै जस्तो लाग्छ।
कस्तो मिक्स भन्नाले
मिक्स भने हामी चाहिँ कस्तो भने हामी त एउटा
अवसरवादी चान्स पायो भने दुवैतिर।
चाणक्य नै हुने होइन, गीता नै फलो छ, गीता सँगसँगै लाइक चान्स पावेला चाणक्य पनि।
चान्स पाएकै गर्छ।
मेरो कन्सेप्ट अपोनेन्ट कस्तोसँग पर्छ पनि भर पर्छ,
म चाहिँ कस्तो भने कसरी डिल, जस्तो म एउटा करोडपतिसँग बिजनेस गर्दैछु, मेरो नीति चाहिँ सिम्पल, एउटा करोडपतिसँग म बिजनेस गरिरहेको छु, उसले पनि ट्याराङ ट्याराङ दुई नम्बरै गरेर पैसा कमाइरहेछ भने मैले त्यसलाई अलिकति थपेर हानिदिँदा फरक पर्दैन।
थपेर चार्ज गर्छ।
अब मेरो चाहिँ अनि अर्को म यता अब यता श्रीकृष्णको उसमा भनौँ न गीतातिर लागेँ भने चाहिँ कोही मान्छे सिम्पल, ल म दुई एक्जाम्पल दिन्छु, म I am a technician होइन,
मोटेको होइन, यो कुरा प्र्याक्टिकल लाइफमा चाहिँ लागु हुँदैन फेरि चाणक्यवाला हुँदैन।
मेरो एकदम प्र्याक्टिकल, मेरो प्र्याक्टिकलमा लागु हुन्छ।
ल ल ल भन्नु न।
ल सुन, तिमीलाई थाहै छैन मेरो स्टोरी। एकचोटि एउटा मान्छे ल्यापटप बनाउन आयो, म्याकबुक आइम्याक, राम्रै बिजनेसम्यान, टक्क उसको लागि 5000 भने ठुलो कुरो होइन ल्यापटप बनाउन, तर उसको ल्यापटप मैले ठ्याक्कै हेरेँ 5 मिनटमा बन्थ्यो। 5000 लिनु भने इथिक्सले चाहिँ दिँदैन, तर उसले 5000 दिँदाखेरि उसलाई नो प्रब्लम, मैले 5000 खाइदिन्छु त्यो मान्छेसँग।
नो प्रब्लम।
अर्को एकचोटि एउटा मान्छे आयो, ऊ सर्भाइभलको लागि उसले ल्यापटप चलाएर उसले परिवार पालिरहेछ, उसको ल्यापटप बिग्रियो।
तर अब यो न त्यो मान्छेसँग 3-4वटा ल्यापटप म्याक घरमा चाहिँ त्यो एन्ड्रोइड त्यो विन्डोजवाला ल्यापटप तपाईँसँग बनाउन आयो कि
मलाई थाहा हुन्छ।
त्यो म्याकवाला मान्छेले उसको त्यो ल्यापटप होइन या अरूको ल्यापटप बनाउनु ल्याएको त्यो जे भए त तपाईँ कस्तो मान्छेसँग डिल गरिरहनु तपाईँले बुझ्न सक्नुहुन्न जस्तो लाग्छ नि मलाई चाहिँ।
होइन, थाहा हुन्छ, मलाई थाहा हुन्छ, मलाई त थाहा
त्यो
मोटीले होइन
हुन्छ, मलाई त थाहा हुन्छ।
तपाईँको त्यो हुँदैन क्या।
तिमीलाई होइन थाहा हुँदैन
म मान्छेहरूलाई व्यवहार गर्छु भन्ने कुरा चाहिँ मलाई त्यो नै लाग्दैन क्या।
कहाँ मान्छे।
होइन। ए एउटा कुरा होइन,
कस्तो मान्छे टु कस्तो फेस, कति धेरै फेस हुन्छ कि मान्छेको।
हामी लाइक तिमी हामीभन्दा ठुलो होला होइन, तर तिमीले मान्छे चिन्न सक्दैनौ।
ल सुन, ल मैले भने नि अघि जुन म्याक बनाउन ल्यायो मसँग यताउति ल्यायो, कार चढेर आयो मान्छे, अब मैले होइन त्यो थाहा हुन्छ क्या, पर्सनल
तिमीले त त्यसको पर्सनालिटी हेरेर थाहा गरेर त ड्राइभर नै हुनसक्छ।
म चाहिँ त्यो मान्छेलाई हेरेर मान्छेलाई त्यो कसरी हो भनेर जज गरेर
ड्राइभरको पर्सनालिटी र त्यो
म पनि सक्दिनँ नि।
उसँग मैले लिएँ। ल मलाई बरु मान्छेले ढाँट्न चाहिँ बरु ल त्यो मान्छेले म एकदम सर्भाइभलको लागि यो ल्यापटप हो भनेर त्यो मान्छेले चाहिँ मलाई ढाँटे हुनसक्छ होइन।
त्यो सक्छ जस्तो पनि लाग्दैन मलाई कसैले। त्यही त भने त तपाईँ हो यसमा चाहिँ
होइन उसले मलाई ढाँटेर ल मैले उसलाई चाहिँ मैले सस्तोमा एउटा ल्यापटप बनाएर पठाइदिएँ भने मैले मेरो धर्म चाहिँ निभाएँ।
तपाईँले म्याकलाई पनि सस्तोमा गरेर तपाईँले धर्म निभाउनुहुन्थ्यो, तपाईँले पैसा नल्याए पनि तपाईँले धर्म कमाउनुहुन्थ्यो।
अँ
अब त्यो त्यस धर्मै लिनुभयो चाहिँ त्यही
मलाई त्यसरी त मेरो घर चल्दैन म्याडम,
सुन, होइन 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 होइन,
त भने त त्यो तपाईँले पनि आफ्नो होइन, तपाईँले आफ्नो सोचेर हो नि त,
सबैलाई दिनुपर्छ।
अँ उसको लागि सोच्दा होइन कि त्यो आफूलाई सोचेर हो कि।
आफ्नो त्यही ट्रु ट्रु
यहाँनिर हो क्या चाणक्य नीति भन्ने।
अँ यहाँनिर हो क्या लाउनु पर्ने।
हो। मैले यही भन्ला कि तपाईँले अघि त्यो दुइटै फलो गर्छ, यो हुँदैन हुँदैन क्या।
अँ
होइन हुन्छ, किन हुँदैन?
It depends अब यो म त त्यो भ्रम त त्यो तपाईँमा त
ल सुन सुन, ल सुन, म भन्छु म, ल भन्। अब ऊ मोटी होइन,
मोटी, यस,
म मोटी।
मोटी होइन, पसलमा आउँछ मान्छेहरू, पैसा हामीलाई सकेसम्म हामीहरू त बिजनेस हो नि त, सिम्पल कुरा बिजनेस हो, दुई चार पैसा नाफा खाने नै हो, नाफा खाइन्छ।
म मोटो
अनि हामी कहिलेकाहीँ बाटोमा हिँड्दाखेरि यसो देखे, यसो ल दिउँ न त्यो मान्छेलाई भने किन दिया त, घाटा हुन्छ त्यो त, वाइ
त्यस्तो होइन कि त्यो डिफ्रेन्ट हो होइन।
किन डिफ्रेन्ट?
अहिले चाहिँ हामीले के कुरा भएको चाहिँ कसरी मान्छे चिन्छ भन्ने कुरा होइन। बरु यसो हुन्छ कि हामीहरूले चाहिँ अँ
कसलाई के चाहियो होइन, कोसँग त्यो मान्छेहरूले त्यो चिन्न सक्ने भन्ने कुरा त्यो हुँदैन क्या बिना दाइ। तपाईँलाई त लाग्छ
मलाई
म त झन् चिन्नु मान्छे चिन्न सक्दिनँ।
त्यही ट्रु। मैले मन सक्दिनँ त्यो तपाईँले पनि सक्नुहुन्न कि तपाईँले
होइन, मलाई चाहिँ
होइन, बरु हामीले चाहिँ होइन जस्तो हुन्छ नि, यो मान्छेले लाइक यो मान्छेले चाहिँ मेरो लागि राम्रो भन्छ, यसले नराम्रो भन्ने त्यस्तो फिल होला होइन।
जति नै यहाँ हामीलाई जिते पनि होइन, त्यो फिल हो क्या तपाईँको, त्यो नहुन पनि सक्छ क्या, हाम्रो पनि रङ हुनसक्छ क्या
मोटेलाई चाहिँ अँ नहुन पनि सक्छ, तर मोटेले चाहिँ होइन लाइफमा
मलाई
मान्छेहरूको। यो जेनेरेसनमा त्यो तपाईँले चाणक्य यो केही हुँदैन खासमा, त्यो हुन्छ न के यो जस्तो यस्तै नै हो, हामीभन्दा पछि अझै ऊ हुन्छ होला मान्छेहरूको अलिक बेसी त्योसम्म लेभलको त्यो पुग्छ होला, तर यस्तै नै यही हो कि लाइफ नै।
के हो त यो हाम्रै नीति हो, आफ्नै नीति।
त्यो तपाईँको चाणक्य गीता साता केही होइन यो। म चाहिँ त्यही भन्छु
तिमीलाई दुइटै पढे पनि तिमीले होइन सबैजनालाई आफू जस्तो मात्र सोध्छ क्या। मोटेले के छ भने होइन दिमागमा कुनै पनि मान्छेले उसको बारेमा नराम्रो सोच्नै सक्दैन।
होइन, सबैले सोच्दैन आफू जस्तो हो त्यस्तै सोच्ने नै हो कि फर्स्टमा चाहिँ।
मैले मेरो बारेमा नराम्रो सोच्नै सक्दैन भनेर मैले कहिले भनेकै छैन,
तिमीले जहिले त्यस्तै भन्छ।
होइन कि आफूले सोच त मैले त म जस्तो हुनुहुन्छ तपाईँले पनि त्यस्तो सोचिरह होला भनेर मैले पनि सोच्ने त्यही नै, त्यो बाहेक अरू हामीले सोच्नु पनि सक्दैन क्या खासमा।
त्यो पनि होइन।
तपाईँको बिहेभियर चाहिँ त्यस्तो छ, अरूले
तर रियलमा तपाईँको
अँ
देख्दा चाहिँ
फेस अर्कै हुन पनि सक्छ क्या।
तपाईँलाई कतिपय मान्छेले युज गरेर आउनु तपाईँलाई थाहा
अँ त्यो थाहा होइन,
मलाई थाहा हुन्छ, म युज गर्न दिइरह हो, मलाई थाहा हुन्छ,
म युज भइरहेको छु होइन
मलाई थाहा हुन्छ कहिले होइन,
तर हामीहरूले देख्दा चाहिँ लाइक ऊ युज भइरहेछ त्यो चाहिँ हामीलाई चाहिँ फिल हुन्छ क्या फेरि।
मलाई फिल हुन्छ, मैले युज भइरहेको छु, मलाई थाहा हुन्छ।
हो। यो टाइममा सानदाई रङ नै हुन्छ हामी रङ नै हुन्छ क्या, यो मान्छेले चिन्न सक्दैन कसले कसलाई भन्ने कुरा चिन्न सक्दैन क्या।
मलाई फेरि यस्तो हुन्छ क्या, तिमीहरूले अब सिम्पली युज भइरहेको छु म होइन, तर कस्तो हुन्छ भने मेरो चाहिँ आफ्नो है फेरि अब होइन, म युज भइरहेको छु भइरहेको छु भइरहेको छु थाहा छ मलाई, तर एउटा पोइन्टमा यो मान्छेलाई पनि मैले राम्रैसँग युज गर्न सक्छु, त्यो बेलामा यसले मलाई अहिले युज गरिरहेको छ नि, त्यो पोइन्टमा उसले मलाई नाइ
तर मेरो दिमागमा
त्यसो भए तपाईँ यहाँ
भन्न सक्छ भने
चाहिँ त्यो आउँदैन,
गीतावाला प्यासेन्स युज गर्नुभयो कि चाणक्यवालाको औला टेढोवाला गर्नुभयो?
गीतावाला औँला टेढोवाला भए त यसले मलाई युज गरिरहेछ, भाग साला यो मलाई काम छैन
तपाईँले एउटा त्यस्तो के होइन, तपाईँले चाहिँ एउटा टाइमसम्म चाहिँ त्यो आफ्नै त्यो सेल्फको त्यसको लागि हो, त्यही भएर तपाईँले चाणक्य नै युज गर्नुभयो।
होइन।
म त त्यही भन्छु।
चाणक्य नै भन्न नि मिल्यो, मलाई भोलिको दिनमा मैले योसँग
तर तपाईँले
अँ त्यही
युटिलाइज गरेर युज गर्न सक्छु
युज गर्छु
तपाईँले आफ्नो आफ्नो सेल्फिस।
तर मेरोमा त्यो आउँदैन फेरि युज
होइन। मेरो त सिम्पल बिजनेस, अब ल
मन सक्छ
गरिरहेको छ त्यो वाला चाहिँ आउँदैन।
सिम्पल एबिसिडी मान्छेको मैले अहिले फ्रीमा काम गरिदिरहेको हुन्छु नि, एबिसिडी मान्छेको भोलिको दिनमा ल नआउला पनि, ल नआउन पनि सक्छ, ल उसबाट रिजल्ट नआउन पनि सक्छ, नआएन भने च्यारिटीमा गयो, आयो भने बिजनेस भयो, सिम्पल, लामो कुरै छैन।
त्यो पनि हो।
अब कस्तो भने
गाइज यो पोडकास्टलाई
म चाहिँ को कस्तो छ भन्ने कुरा चिन्न चाहिँ सकिन्न जस्तो लाग्छ कि बिना दाइ
नयाँ मान्छे
मन सक्दैन।
है। सो एकछिन एकछिन एकछिन
एकछिन ल, ए आज चाहिँ हाम्रो यो फर्स्ट ट्राई हो होइन। तपाईँहरूलाई सेटअप मन पर्यो कि मन परेन नि कमेन्ट गर्नु होला।
मन परेन भने हामीले योभन्दा बढी गर्न सक्ने अहिलेलाई के पनि छैन।
अँ हाम्रो क्यापासिटी छैन, हाम्रो घरमा यही एउटा सोफा छ, यही एउटा छ, क्यापासिटी छैन हाम्रो।
सेटअप क्यापाटिटी,
Thank you for watching, bye bye सबैजनालाई।
Bye bye,
by by,
भरे अलिक बोल्नु नि तपाईँहरू पनि।
thanks for watching, like share and subscribe गर्न नबिर्सिनु होला।
नमस्कार।
हाम्रो गफ जति सुन्नुभयो त्यो कमेन्ट गरिदिनु।
ला त्यो क्यामेराको त।